नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई काठमाडौँबाट नै पठाउनु भएको छ, जुन विशाल केसी भन्नेजीले चाहिँ हामीलाई घटना पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर भन्ने गर्नु नभुल्नुहोला र जति सक्दो धेरै कमेन्टहरू गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो घटना चाहिँ उहाँ चाहिँ एकदमै जिन्दगीबाट एकदम हार खाएर चाहिँ एउटा अब ज्योतिषसँग हेर्न भनेर पशुपति जाँदाखेरि ज्योतिषले सिकाएको ज्योतिष पनि उहाँले नेपाली ज्योतिष नभएर यो इन्डियातिरको एउटा जुन जोगी भनेर बसिन्छ नि पशुपतितिर, उहाँसँग चाहिँ त्यो सल्लाह लिएर उ गरेपछि उहाँको जिन्दगी पनि सफल भयो र पछि गएर त्यही जसले चाहिँ उहाँलाई जुन एउटा भूत प्रेतसँग सङ्गत गरेर उहाँको जिन्दगी सफल भयो र त्यही भूत प्रेतले चाहिँ उहाँको जिन्दगी पनि पछि गएर सखाप बनाइदियो भनेर चाहिँ लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। उहाँकै क्यारेक्टरमा बसेर म तपाईँहरूलाई घटना सेयर गर्न चाहन्छु। म घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ अलिकति धेरै पहिलाको कुरा हो, किनभने जस्तै भने मलाई चाहिँ कस्तो भयो भने म विशालजीकै क्यारेक्टरमा बस्न चाहन्छु। कस्तो भने एकदमै उताप चढाव आउँछ नि अब जिन्दगीमा भनौँ, अब केही काम गर्न मन नलाग्ने, अल्छी मात्र लाग्ने। अनि जे होस् मैले पहिला म विदेश गएको थिएँ, विदेशमा नि त्यस्तै भयो भनौँ, अलिअलि कमाएर ल्याएको थिएँ। अनि एउटा जुन आफन्तहरूलाई जुन आफ्नो छरछिमेकीलाई अलिअलि पैसा साबट दिएको थिएँ, त्यो पैसा जुन मैले माग्दाखेरि पनि उल्टै आफूसँगै झगडा गर्ने, झगडा पर्ने, त्यस्तो क्या जिन्दगीबाट एकदमै हार खाएर दिक्क। त्यसपछि नेपाल आएर हरेक काम गर्न खोजेँ, तरकारी पसल खोले भएन, रेस्टुरेन्ट खोले भएन है, हरेक काम गरेँ। लास्टमा मेरो स्थिति भनेको ज्यामी काम गर्न जानुपर्ने स्थिति त्यस्तो सिर्जना भयो क्या, ज्यामी काम गर्न जानुपर्ने स्थिति भयो। घरतिर पनि त्यस्तो नराम्रो जुन हुँदै हुँदै गयो, परिवारसँग पनि त्यस्तै भयो होइन। हार खाएँ क्या मैले जिन्दगीबाट एकदमै हार खाएँ। अब मलाई के दिमागमा खेल्न थाल्यो भने म मर्नुदेखि बिच मेरो केही पनि विकल्प छैन, अब म चाहिँ मर्नु नै पर्छ यो जुन जिन्दगीबाट। अब म यो जन्मेर म मान्छे भएर मैले यो जिन्दगीमा केही पनि गर्न सक्दिनँ जस्तो मलाई त्यो फिल भयो, मनमा फिल भयो। अब गर्ने के, म यो जुन बौद्ध धाइन कि हरेक माताहरूकोमा धाइन कि हरेक गरेँ, भन्छन् दशागडा चलिरहेछ, दशा काट भन्यो, ऊ गर भन्यो, त्यसै त आफू कमजोर हुँदै गइरहेको छु, त्यो पैसा छैन, यो गर भन्छ ऊ गर भन्छ है, त्यस्तो जान्ने झाँक्री त्यो एकदम धाउँदा धाउँदा वाक्क भएँ है। अनि यता यो जडीबुटी साइडमा हो कि के एउटा ज्योतिष हुनुहुँदो रहेछ, उहाँसँग गएर चाहिँ जुन मेरो चिना हातहरू हेराउँदाखेरि उहाँले के भन्नु भने कपडामा बार्नु पर्यो, खानेकुरा बार्नु पर्यो, त्यो हरेक कुराहरू भन्यो। अब मेरो राशि अनुसार होइन त्यसरी भन्नुभयो, सबै टिपेर दिएँ मैले। त्यो एक दुई महिना त्यो गरेर पनि हेरेँ क्या, एक दुई महिना गरेर पनि हेरेँ, तर पनि मेरो जिन्दगीमा खासै सुधार आएन। अनि जे काम गरे असफल हुन्छु, जे काम गरे असफल हुन्छु होइन। अब गर्ने के उपाय छैन। अब मैले दुई तिनचोटि अब सुसाइड गरिदिन्छु यार, अब केही भएन जिन्दगीमा, बाबुआमाको हालतहरू त्यस्तै छ, घर परिवारमा धन्न बिहे गरेको थिइनँ, बिहे गरेको भए त झन् एकदमै बर्बादै हुने होइन। अनि अब बाबुआमाको जिम्मेवारी पनि मैले उठाउनु पर्ने, घरको जेठो छोरो म होइन, भएपछि एकदमै तनाव लाग्न थाल्यो। भाइ बहिनी पढ्दै थियो, उनीहरूलाई नि पढाउनु पर्यो भने जस्तो। अब काठमाडौँ त छिरिया छ, बाबुआमा गाउँमा छ होइन, भए पनि त अब छोरो काठमाडौँ बसेको छ भने चाहिँ एक रुपियाँ पैसा पठाउनु सकेको छैन, उ गर्नु सकेको छैन, खानै नै मलाई त्यत्रो विदेश बसेर आउँदा पनि अब त्यो अलिअलि जोगाएको पैसा नि यताउता गर्दा सकिहाल्यो। अब आफन्तले अलिअलि ऋण दिए, अब उल्टै उ गर्ने, पैसा छैन भन्ने हरेक बहाना चल्न थाल्यो। त्यसपछि मैले कस्तो भने आफूलाई जुन काठमाडौँमा सर्भाइभ गरेर बस्न खान नै धौधौ पऱ्यो, अलिअलि भयो पैसा नि यसो ज्योतिषहरूलाई देखाउँदा, माताहरूलाई देखाउँदा, झाँक्रीहरूलाई देखाउँदा देखाउँदै सक्यो क्या। मान्छेको सल्लाह अनुसार यहाँ जा उहाँ जा। मैले यो सङ्कटा त कति धाएँ धाएँ है, काठमाडौँमा सङ्कटा कति धाएँ, सङ्कटा जाँदा नि हुँदैन। अनि यो पिपलको बोटमा पानी चढाउन बिहान बिहानै उठेर जान्थेँ है। केही गर्दा नि मेरो जिन्दगीमा सफल जुन ऊ भएन क्या, सफल होला जस्तो लागेन मलाई। अब किन किन अब यो जिन्दगी नै मैले यस्तो भाग भोग्न यस्तै लेखेर आएर रहेछु क्या अरे, त्यही भएर नि मलाई यस्तो भयो भने जस्तो लाग्यो मनमा है।
अब म हार खाइसकेँ। अब मैले विकल्प कस्तो सोचेँ भने बाबुआमा बुढाबुढी भइसक्यो, उनीहरूले काम गर्न सक्दैन, भाइ बहिनी सानो सानो छ, अब तिनीहरूलाई कसरी हेर्ने होइन, अब त्यो एकदमै गाह्रो भइरहेछ मनमा है। अब हेर्नु त पऱ्यो जसरी भए पनि भने जस्तो सोच लागिरहेछ। अब गर्ने केही उपाय छैन। अब यो ज्यामी काम गरेर कति जेल कटिन्छ र भने मैले एउटा ठेकदार जस्तो त्यो चिनेको थिएँ, आफ्नै गाउँकै दाइ, उहाँले त्यो घर सर बनाउने काम गर्यो, त्यहाँनिर गएँ, काममा गएँ। उहाँको काम फेरि कस्तो भने 4 तला माथि अरे इँटा बोक्नुपर्ने, इँटा बालुवाहरू बोकेर 4 तला माथि लग्नुपर्ने। अनि दिनभरि बोक्थेँ, बेलुका आएपछि खाना बनाएर खाना पनि अल्छी लाग्ने क्या, त्यस्तो तोरले थक्ला। अब कहिल्यै नगरे त्यस्तो काम। अब विदेशतिर त अलिकति हार्डवर्क नै हुन्थ्यो हुन चाहिँ, तर पनि त्यहाँतिर चाहिँ अब त्यस्तो त्यो बडीलाई प्रेस पर्ने होइन, उभिएर गर्नुपर्ने काम थियो होइन काम चाहिँ। तर अब एकदमै गाह्रो हुँदै गयो मेरो जिन्दगी। अब मलाई कस्तो लाग्न थाल्छ जिन्दगीले हार खाएँ मैले, उपाय छैन। अनि मैले जुन घरमा गएँ एकचोटि, अनि घरमा गएर मलाई यस्तो यस्तो भइरहेछ, म अब केही गर्न सक्दिनँ जस्तो लागिरहेछ भनेर जुन मेरो बाबासँग कुरा गरेँ। अनि अहिले हार खान्छस्, हार खाएर के हुन्छ, यत्रो जिन्दगी बाँच्नु छ, तैँले नै हार खायो, तैँले यसरी नै त जिन्दगी, मैले भने म आत्महत्या गर्नु जस्तो भइसक्यो बाबा भनेर भने, तैँले नै यसरी हार खाइस् भने त मलाई हेर त, तँ सानो हुँदा मैले नै हार खाइदिएर यस्तो आत्महत्या गरिदिएको भए जिन्दगीमा त्यस्तो उतार चढावहरू आइरहन्छ, तेरो हालत कस्तो हुन्थ्यो? मलाई पनि आएको थियो यो समस्या, नआएको होइन, यस्तो समस्याहरू आइरहन्छ, यसलाई चाहिँ हामीले समस्यासँग फेस गरेर जाने हो भनेर चाहिँ भन्नुभयो होइन। रुनु नै भयो बाबा होइन। अनि एकदम नरमाइलो लाग्यो क्या। अब उहाँले के भन्नुभयो भने, अब तँ यस्तो भन्छस् भने जुन मेरो बुढेसकाललाई चाहिँ मेरो लास उठाउने बेलामा तैँले के गरेर आत्महत्या गरिस् भने के म छोराको लास काँधमा हालौँ? मैले त्यही दिन देख्नलाई तिमीहरूलाई जन्माएको हो, त्यसरी गाली गर्नुभयो क्या। अब बाबाको कुरा पनि एकदम ठिक हो क्या। अब भने म रोएँ, बाबासँग रोएँ, जुन भनौँ दुःखहरू पोखेँ। अब भाइ बहिनीको अनुहार हेरेर टिस लाग्दो छ, माया लाग्दो छ होइन, तिनीहरूलाई पढाउनु पर्यो। अनि मेरो जुन मम्मीलाई चाहिँ हल्का अर्कै टाइपको रोग थियो होइन, मम्मी चाहिँ अब आज हो भोलि हो त्यस्तै त्यस्तै टाइपको, अनि औषधिहरू पनि किन्नुपर्ने, एकदम समस्या हुँदै गयो। अब म हार खाइसकेँ जिन्दगीबाट, अब के चाहिँ गर्ने, कस्तो केही गर्ने, मैले केही सोच्न सकिनँ क्या। अनि एक दिन म अनि काठमाडौँ आएँ, घरबाट काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एक दिन अब एकदम विरक्त लाग्यो क्या, अब मलाई कहाँ जाने के गर्ने मैले केही सोच्नै सकिनँ। त्यसपछि अब अन्त जाने भन्दाखेरि अब काठमाडौँको यसो घुमघाम गर्ने अथवा यसो हेर्ने भनेको एउटा त्यही पशुपति त छ। अनि पशुपतितिर गएर हेर्छु, त्यहीँनिर गएर दिनभरि टाइम बिताउँछु भन्ने जस्तो लाग्यो मलाई मनमा। अनि हिँडेँ, निस्केँ है, पशुपति निस्केँ है। अनि म चाहिँ यता सिनामङ्गल बस्थेँ क्या, सिनामङ्गल बस्थेँ। सिनामङ्गल त गैरी गाउँ समथिङ के भन्छ त्यो ठाउँमा बस्थेँ। त्यहाँनिरबाट पशुपति जान त्यस्तो गाडी पनि चढ्न पनि हिँड्दै हिँड्दै गएँ, टोलाउँदै हिँड्ने। अनि त्यहाँ छेउमा आएर गाडीले ढक्क हर्न बजाएपछि म झलस्स हुँदो रहेछु क्या। मलाई किन किन दिउँसो पनि झप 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 निन्द्रा लागेको जस्तो हुने है, एकदमै गाह्रो हुने क्या। अनि के चाहिँ भइरहेछ मलाई, त्यो के भएको यस्तो, मैले केही त्यो सोच्न केही सकेको थिइनँ है। अब एकदम गाह्रो भइरहेछ लाइफमा, केही गर्न सक्दिनँ जस्तो लागिरहेछ क्या मनमा। अनि लागिसकेपछि अब के गरौँ कसो गरौँ, त्यो एकदम गाह्रो भइरहेछ। सोच्दै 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 गएँ पशुपति गएर त्यो पशुपतिको त्यो जुन मान्छे पोल्ने भन्दा यतापट्टि साइडमा बसेँ। त्यो भटाभट त्यो नयाँ लासहरू लिएर आउँछ, पोल्छ है। त्यो हेरेर जिन्दगी हामीले आखिर जति जे त म त छाड म छाड गरे पनि जे गरे पनि जिन्दगी भनेको त लास्टमा आएर अन्त्य हुने ठाउँ त यही नै हो। त्यहाँ गएपछि मलाई एउटा कुरा सिक्न आयो क्या मनमा, ओहो जिन्दगी के चाहिँ रहेछ र, हामी किन दुनियाँसँग झगडा गर्छौँ, दुनियाँ उ गर्छौँ, बाँचुन्जेल राम्रोसँग हाँसी खुसी सबैसँग बोलेर बाँच्नुपर्ने रहेछ भने जस्तो त्यो अलिकति पोजिटिभ भाइब्स पनि आयो होइन। जिन्दगी केही रहेनछ, त्यो अब ल्यायो गुवा गुवा त्यो आफन्तहरू रोया छ उ गरेको छ होइन। झन् मलाई त झन् त्यो दिमागमा अनेक कुरा आयो क्या त्यहाँनिर बस्दा बस्दा, ओहो भएन यो हेरेर है, भने जस्तो लाग्यो। बच्चा भनौँ अब भर्खरको मान्छे पनि ल्याएछ लास, बुढाबुढी पनि ल्याएछ, गुवा गुवा रुँदै आउँछ, त्यो गर्छ, फेरि त्यो रुँदा रुँदै त्यो जल्नुन्जेल रुन्छन्, जलाएर चिटा सिटा पालेपछि छैन, आँसु सासु छैन, अब सक्यो नि त, अब अन्त्य भनेको त्यही होइन। अब त भोलिबाट त उहाँहरूले त्यसलाई बिर्सिन खोज्दै जान्छ, बिर्सिँदै जान्छ। अनि लाइफ भनेको यस्तै रहेछ, जुन आज हामी छौँ भने जस्तै अब मानिलिउँ, अनि मलाई के पनि आयो भने बुढेसकालको बाबुआमाको सहारा भनेको त म नै हो, मलाई नै विश्वास गर्नुभएको छ, मलाई सानैमा त्यस्तो दुःख गरेर हुर्काउनु भयो होइन, म नै किन जिन्दगीबाट हरेस खानु, बरु जे जस्तो हुन्छ म लड्छु भन्ने जस्तो लाग्यो। त्यसपछि अब म के लाग्यो भने अब त्यहाँ हेर्दा हेर्दा दिक्क पनि लाग्यो। त्यसपछि अब म बनकालीतिर जान्छु माथितिर भनेर माथितिर त्यो बाटो माथितिर लागेँ कि सर माथितिर लागेँ। लागिसकेपछि यसो यताउता हेर्दा त्यहीँ माथि कोही नाचिरहेछन् है, कोही नाचिरहेछन्, कोही हिँडिरहेछन् टिका यत्रो यत्रो लगाएर, कोहीको रुवाबासी छ त्यहाँ, हरेक चिज देख्न पाएँ क्या मैले होइन। अब कोहीको त्यहाँनिर त्यस्तो रुवाबासी छ, कोही लास भने खरानी बनिरहेछन्, कोही त्यहाँनिर रमाइरहेछन्, कोही केही खाइरहेछन् है, अब त्यस्तै जोगीहरू मागिरहेछन् मजाले आफ्नो त्यो जिन्दगी चलाउनलाई। हात खुट्टा, त्यो हात पनि छैन खुट्टा पनि छैन, त्यस्तो मान्छे भग्लक्क लडेर एउटा कचौरो राखेर त त्यो उसलाई त बाँच्ने आश छ भने मेरो त चारैवटा हात खुट्टा सग्लो छ, म किन नबाँच्ने भने जस्तो भयो क्या। मलाई मनमा एकदम चिन्ता पर्यो, त्यो कुराले एकदम टर्चर गर्यो होइन। अनि सरर गएँ बनकाली माथि गएर त्यो मन्दिरहरू जस्तो छ नि त्यो बनकालीको साइड साइडमा, त्यहाँ गएर टक्क बसिरहेँ कि बसिरहेँ। बसिरहिसकेपछि अब त्यहाँ मान्छेहरू आऊ जाऊ भइरहेछ है, नयाँ मान्छेदेखि नि है त्यहाँ अब हरेक ठाउँ ठाउँका मान्छेहरू आउने अनि आउजाउ गरिरहेछन्। म आनन्दले हेरेर टोलाएर बसिरहेको थिएँ। एक्कासी मलाई पछाडिबाट हेलो हेलो निरञ्जन भन्दै आए। उहाँ चाहिँ इन्डियाको हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ अब जोगी भनौँ, कपाल पनि यति लट्टै लट्टा परेको, रङरङ्ग देख्दै डर लाग्दो, यतातिर नि खरानी सरानी डल्नु भएको छ है, अनि घन्ट त्यो त्रिशुल सिरसुल बोकेको छ, मजाले यता मालासाला लगाएछ होइन, एकदम छ। अनि यो सर्वको काजुली हुन्छ नि, सर्वले अब काजुली फेर्छ भन्छ नि, त्यस्तो काजुली पनि यस्तो टक्क बेर्या छ। पुरै एउटा जुन भनौँ नर्मली महादेवको रूप टाइपले डम्बरू पनि कटक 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 पारेको छ। त्यसरी आएर मेरो छेउमा टक्क बस्नुभयो। अनि बालकलाई के पिर परेछ भन्यो है। अब म नबोल्नु, त्यो मलाई त्यस्तो बोल्नै मन छैन छन चाहिँ होइन। अनि नबोल्नु भन्दा भन्दै के होइन भने म अब मलाई त्यस्तो हिन्दी चाहिँ आउँदैन होइन। अनि म तेरो अनुहार पर्दिहालेछ समथिङ त्यसरी भन्यो होइन। पर्दिहालेछ, तँलाई ठुलो टेन्सन छ, बाबाले दूर गर्छ भनेर भन्यो। अनि भनिसकेपछि ए अब यत्रो जिन्दगी अब सङ्घर्ष गर्दा काम गर्दा केही भएन नि, बाबाले भनेर अब के दूर गर्ला र भने जस्तो लाग्यो मलाई। अनि लगाइसकेपछि अब मैले अब समस्या त भनेँ के, अब के भन्नु नि, बालकको हात देखाऊ मलाई भन्यो। अनि मलाई जुन एक ठाउँ मातामा यस्तो यो साँगापट्टि गएको थिएँ क्या, भक्तपुर साँगापट्टि एकजना माता हुनुहुन्छ, उहाँ जाँदा चाहिँ तिम्रो हातमा धेरै राम्रो सह छ, त्यो चाहिँ जो पायो त्यसलाई हात नदेखाउनु है भनेर चाहिँ भन्नुभएको थियो मलाई। अनि अब के गरौँ गरौँ भयो, मलाई त्यो कुरा ठ्याक्क टच भयो है, हात देखाउँ कि नदेखाउँ कि अब के हुने हो कि भने जस्तो मनमा लागिरह्यो। अब बाबाले भनिसक्यो, अब के त्यो हातै देखाउन के भएर त्यो अब माताहरूको पनि के विश्वास गर्नु भने जस्तो लाग्यो नि त मलाई त्यति बेर। अनि टक्क हात देखाएँ, हात देखाएर उसले जुन मसँग जे जे भइरहेछ पटटटट भन्यो क्या हिन्दीमा भने, मैले हिन्दीमा उसलाई फर्काउन चाहिँ आउँदैन थियो कुराहरू होइन, उसले नेपाली पनि बुझ्थ्यो तर म बुझ्न चाहिँ सबै हिन्दी बुझ्थेँ उसले भनेको। अनि भयो यस्तो टेन्सन हो भयो भन्यो। अनि मैले भने हो यस्तो यस्तो भइरहेछ ऊ भइरहेछ भन्यो। अनि अब यसको सोलुसन के हो, मैले चाहिँ कसरी गर्न सकिन्छ, मलाई यो फलिफाप हुने ऊ गर्ने मैले हरेक चिज गरिसकेँ भन्यो। अनि उसले उसको कुरा सुन्दाखेरि होइन, उसले त्यसको सल्युसन दियो, मलाई त्यो कस्तो भने अब एक प्रकारको डर पनि लाग्यो।
अब सल्युसन पनि कस्तो दिएको कि मैले अचम्म एक्स्ट्रा पाएँ क्या उसलाई। जुन मान्छे ऊ पनि मान्छे हो, म पनि मान्छे हो कि सक्सेस पाउनको लागि मान्छेले त अब भगवान् पूजा, यो भगवान् मान, तिम्रो भक्त कुन हो, यो विष्णु भगवान् मान, शिव मान, हरेकको व्रत बस, त्यो टाइपले चाहिँ मैले सुनिरहेको गरिरहेको कुरा उसको कुरा अचम्म लाग्यो क्या मलाई। अनि उसले के भन्यो भने जस्तै मानिलिउँ यहाँ पशुपतिभन्दा तल त्यो जुन पशुपतिको सिधा तल एउटा गुफा जस्तो कुटी जस्तो छ है, त्यहाँ छ, तिमी रातको 12 बजे नडराइकन बाबाले तिमीलाई एउटा बुट्टी दिन्छ, त्यो बुट्टी दिएपछि तिमीलाई कसैले केही छुँदैन, एउटा बुट्टी दिन्छ, तिमी रातको 12 बजे गएर त्यहाँनिर बस है, रातको 12 बजे गएर त्यहाँ बस, त्यहाँ एउटा परी जस्तो एउटा केटी मान्छे चाहिँ आउँछ, त्यो जुन खोलाबाट आउँछ अथवा कहाँबाट आउँछ, तिमीसँग देखा पर्छ, तिमीसँग गफ गर्छ हो। त्यति भएपछि तिमीले चाहिँ उसँग जुन एउटा सम्बन्ध बढाउनु पर्यो, जुन माया प्रेमको कुरा गर्नु पर्यो, उसँग चाहिँ लभ पार्नु पर्यो हैन। अनि भइसकेपछि चाहिँ तिमीलाई त्यसले दिएको वरदान, जुन वरदान हुन्छ, उसले वरदान दिएपछि तिम्रो हरेक कुरा चाहिँ सक्सेस हुन्छ, तिमी एकदम राम्रो बाटोमा, तर उसलाई चाहिँ मान्न कहिल्यै छोड्नु भएन र उसँग भेट्न छोड्नु भएन भनेर मलाई भन्यो हो। अब त्यो कसरी विश्वास हुन्छ यार, त्यो उसले भनिरहेको थियो मलाई, त्यसको ठ्याक्कै त्यो जुन उसको नाम आएन, त्यो केटीको नाम चाहिँ अमर पिशाचनी हो कि समथिङ त्यस्तै भनिरहेको थियो क्या। अनि त्यो हो, त्यो एकदम शक्तिशाली हो, ऊ भूत हो, नर्मली मान्छे होइन, ऊ भूत हो भनेर भन्यो। अनि मैले के भने, बाबा भूतसँग भेट्न सकिन्छ त राति 12 बजे? मलाई फेरि एकदमै डर लाग्ने, मलाई भूत प्रेतप्रति एकदम डर लाग्थ्यो पहिल्यैदेखि नै है। अब राति 12 बजे म कसरी भेट्ने भयो क्या। उसको कुरा त सुने मैले, अब त्यो लागु गर्ने नगर्ने त मेरो कुरा हो होइन, म लागु गर्छु या गर्दिनँ भने मेरो कुरा हुन्छ। उसको कुरा मैले सुन्थेँ होइन। अनि सुनिसकेपछि हे बाबा, बाबाले के चाहिँ भन्न खोजेको हो मलाई त्यो म कन्फ्युज भएँ क्या, एकदमै कन्फ्युज भएँ। हे बाबा, अब यसरी अब भूतलाई भेट्दा, राति भेट्दा मलाई केही गर्दैन भने उसले केटा मान्छेलाई केही पनि गर्दैन हो। जब तिमी उसँग सम्बन्धमा बस्छौ र तिमी उसँग सम्बन्धमा बसेपछि जस तिमीले एउटा श्रीमतीको रूपले उसलाई हेर्नुपर्छ है, हेर्नुपर्छ र तिमीले चाहिँ कसैसँग जुन एउटा सम्बन्ध राख्नु हुँदैन, जुन तिमीले बिहा पनि गर्नु हुँदैन, त्यो गर्यो भने तिम्रो जिन्दगी चाहिँ एकदम राम्रो बन्छ, राम्रो बन्दै जान्छ भन्यो। तर मलाई कस्तो छ भने मलाई जिन्दगी बनाउनु छ क्या पहिला, मलाई यो बिहा स्या केटी सेटीको चक्करमा केही पनि पर्नु छैन। र मलाई बाबाको कुराले अब के गर्ने कसो गर्ने भयो। अनि मसँग खल्तीमा त्यस्तै 400 हो कि 500 रुपियाँ थियो, मैले 100 रुपियाँ झिकेर बाबालाई दिएँ। दिइसकेपछि अब त्यहाँनिर बस्नलाई ल म केही गरेँ, म सोध्छु, म दिमागलाई अझ सोध्छु, म आएर बसेँ भने तपाईँलाई कहाँ भेट्न सकिन्छ? ठिक 5 बजे, बेलुकाको 5 बजे तिमी यहीँ आऊ, मलाई यहीँ भेट्न सकिन्छ, तिमी जानिदिन, म तिमीलाई बुटी बाँधिदिन्छु, बुटीको 1500 रुपियाँ लाग्छ भनेर भन्यो क्या। त्यो नराम्रो अर्को शक्तिहरूले नभेटोस्, त्यो केटीले मात्रै भेटोस्, त्यहाँ जुन आउने निस्किने भूतले मात्रै भेटोस् भनेर चाहिँ मलाई 1500 रुपियाँ लाग्छ बुटीको भन्यो है। मैले हरेक ठाउँमा हरेक खर्च गरिसकेको छु, उसले त्यस्तो धेरै महँगो पनि भनेन, मैले त्यति भनेको उसलाई 100 रुपियाँ पनि दिएँ, मलाई इच्छा लाग्यो, उसको कुरा पनि ठिक लाग्यो, अचम्म कुरा भन्यो क्या मलाई। त्यो एउटा जुन मेरो दिमाग चाहिँ अर्को चेन्ज गराउनलाई भनेको जस्तो त्यसरी कुरा भन्यो। अनि भनिसकेपछि मलाई पनि अब हो कि हो कि हो कि हो कि भने जस्तो त लाग्छ नि त मान्छेलाई, त्यो फिल त हुन्छ नि त। अनि भइसकेपछि ल के गर्ने हो अब भने, अनि त्यो बाबा ल हरो भन्दै उठेछ, सोचो बाले के सोचो भन्दै गयो। गइसकेपछि मलाई त्यो कुरा एकदम दिमागमा खेल्न थाल्यो है। मलाई अब त्यही दिन राति त म जान सक्दिनँ, किनभने मसँग त्यो दिन 1500 रुपियाँ नै थिएन। नभइसकेपछि म त्यहाँबाट अब मलाई त्यो बाबाले त्यति भनेपछि मलाई त्यहाँनिर बस्न मन लागेन, म त्यहाँबाट सर्क्क निस्केँ है।
रुमपट्टि निस्केँ, सर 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 रुममा आएँ। त्यो दिन मलाई खाना खान मन पनि लागेन है, एकदम क्या म कस्तो मान्छेलाई म केही समय चाहिँ मेरो जिन्दगी परिवर्तन नहुने हो भने म डिप्रेसनमा जान्थेँ होला क्या, डिप्रेसनको बिमारी नै हुन्थेँ। अथवा मैले दुई तिनचोटि त मैले सुसाइड गर्ने कोसिस पनि गरेको। मलाई त्यो झलझल्दै मेरो बुढा भएको बाबुआमा याद आएर, अनि मेरो भाइ बहिनी सानो छन्, के खाला, बाबा मम्मीले कमाउनु सक्दैन, यिनीहरू के होला हालत भनेर त्यस्तो दिमागमा याद आएर चाहिँ मैले त्यो उ गरिनँ होइन, त्यस्तो गरिनँ। नगरिसकेपछि म रुममा आएँ, सोचेँ, खाना खानु मन लागेन। अनि नलागिसकेपछि अलिकति तरन भयो भने खानु पऱ्यो भनेर त्यस्तै 9:30तिर, रातिको 9:30तिर उठेर अलिकति जुन कस्तो भने मलाई तरकारी बनाउनु अल्छी लाग्यो, त्यहीँनिर अब जाउलो हुन्छ नि गाउँतिर जस्तो टक्क लगाएर चामल हालेँ, उ गरेँ, जाउलो साउलो बनाएर अलिकति पिएँ। त्यसपछि मलाई त्यो कुराले खेलिरह्यो, म जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भयो। मसँग खासै पैसा पनि थिएन। नभइसकेपछि मेरो ठुल्बाको छोरी चाहिँ जुन शान्तिनगर बस्थ्यो क्या, बस्थ्यो। अब दिदीले गएर 2000 रुपियाँ साबटी माग्छु, अनि एकचोटि यो विधि पनि गरी हेर्छु नि त भन्ने जस्तो आयो मलाई। ठ्याक्क त्यति बेर 10:30 जस्तो टाइम भएको छ, त्यति बेर मलाई दिमागमा त्यो कुरा खेल्यो क्या। अब दिदीले गएर 2000 साबटी मागेर चाहिँ गएर बाबालाई भेट्छु, बुट्टी बाँध्छु, अनि त्यसपछि म एक दिन गएर ट्राई गरी हेर्छु भनेर भने है, सोचेँ मैले, त्यो दिमागमा आयो मेरो। आइसकेपछि अनि त्यहाँबाट त्यति बेर अब सुतेँ अनि बिहान उठ्दा टक्क जिउ गह्रौँ भएको जस्तो फिल भयो, टाउको पनि एक साइडको टाउको दुख्यो। अब के भने अब टेन्सनले सोच्दा सोच्दा कपाल झर्न थालिसकेको थियो। तपाईँको टेन्सन धेरै भयो भने कपाल झर्छ, तपाईँहरूले याद गर्नु भएको छ कि छैन होइन, कपाल झर्न थालिसकेको थियो। अनि हे बाबा, यो जति टेन्सनले नि हुने त केही होइन आखिर होइन, टेन्सन किन लिएको होला मैले जस्तो लाग्थ्यो। भए पनि अब टेन्सन त लागि नै हाल्ने। अब भोलिपल्ट बिहान जर्क उठेर अनि मुखसुख धोएँ, हल्का एक साइड टाउको दुखिरहेछ, अब सरासर दिदीकोमा जान्छु, दिदीको रुममा जान्छु भनेर म सर्र दिदीको रुममा गएँ, ठुल्बाको छोरीको रुममा गइसक्यो। 2000 छ, अब पैसा छ कि छैन त्यो पनि थाहा छैन, जान्छु माग्छु भनेर चाहिँ अब कहिलेसम्म नमागे, अब पक्कै 2000 त पत्याउला नि भने जस्तो लाग्यो। अनि सर गएँ, गइसकेपछि टक्क गएको दिदी रहेनछ है। अनि ढोका चाहिँ दिदीले कहिले पनि तालचा लाएर हिँड्नुहुन्न थियो होइन। अनि उतापट्टि जुन हाम्रै गाउँको आफन्त बस्छ त्यहाँतिर हेर्दिनँ, दिदी बिहान र बेलुका चाहिँ त्यस्तो अफिसमा काम गर्नुहुन्थ्यो क्या, बिहान बेलुकाको काम हो अब ज्यास्यास बनाइदिने त्यस्तै समथिङ, अनि काम गर्नुहुन्थ्यो। अनि भइसकेपछि म गएर एकछिन कुरेँ, दिदी आउनु भएन, अनि ढोका चुकुल खोलेर गएर भित्रै बसेँ, रुममै बसेँ। अनि त्यस्तै बिहानको 9:45तिर दिदी आइपुग्नु भयो क्या। ए अनि आएछस् त धेरै पछि बाटो बिराइस भन्ने त्यस्तै भनिन्छ नि त, बिराइस कहाँ हराएको थिइस् यत्रो टाइम भने, होइन दिदी यस्तै थियो, टेन्सन थियो अलिअलि दिमागमा, त्यही भएर नि हो भनेर भन्यो। अनि दिदी आउनु, खाना खाएको छैन होला तैँले भन्यो। अनि खाएको छैन दिदी भनेर भने, ल म खाना बनाउँछु भनेर दिदीले खानासाना बनाएँ है, बनाएँ। अब मलाई त्यति गर्दा पनि दिदीलाई अब त्यो भन्ने आँट आएको छैन क्या, अब पैसा दिनु म यस्तो गर्न जान्छु भन्न पनि भएको छैन, अब के बहाना बनाउने भन्ने कुरा। अब मेरो रुमको भाडा 6000 थियो। मैले के सोचेँ भने अब यही रुम के भन्यो भने अब त्यो रुमकै बहाना बनाउँछु दिदीलाई, अब अरू कुरा गऱ्यो भने त अब दिनुहुन्न भने जस्तो लाग्यो। अनि त्यहाँबाट मैले दिदीलाई के भन्यो भने रुमको भाडा 6000 तिर्नु थियो दिदी, मसँग 4000 छ, म तपाईँलाई चाहिँ 2000 रुपियाँ दिनुहुन्छ कि साबटी भनेर माग्न आएको भनेर मैले त्यो खाना खाँदा खाँदै भनेँ क्या दिदीलाई। भने लौ कस्तो बेला आयो त, मेरो तलब पनि आएको छैन, अब के गर्छस् त है भनेर भन्नुभयो दिदीले होइन। मलाई लाग्यो अब म एक प्रकारले एक स्टेप म निराश भएँ क्या, घटेँ म खच्केँ। अब दिदीले पनि त्यसो भन्नुभयो है, भनेपछि अब के गर्ने त, अब अरू उपाय छैन, अब माग्ने अब काठमाडौँमा त्यस्तो चिने जाने कोही छैन। म फेरि साथीभाइ पनि त्यस्तो साथी सर्कल पनि बनाउँदैन थिएँ, किनभने साथी सर्कलले चाहिँ एकचोटि मलाई एकदमै धोका दिइसकेको थियो। मैले जस्तै विदेशबाट आएपछि अलिअलि पैसा थियो काठमाडौँमै, जुन साथी भनौँ जे भनौँ मेरा आफन्तहरू पर्ने गाउँ, म नाम भन्दिनँ होइन तपाईँहरूलाई, अब किनभने आफन्तै पर्थ्यो मेरो जुन आफन्तै हो। अनि कस्तो भयो भने आफन्तै भइसकेपछि तपाईँको कहीँ जाने हामी कहीँ खाना जाने, अनि यता यो साना गाउँपट्टि एउटा आलु पाउने ठाउँ त्यस्तै थियो, त्यहाँनिर जाने, यसो छ्याङस्याङ खाने सबैजना होइन। हरेक शनिबार हामी जान्थ्यौँ। अनि मातेपछि कसैले पनि बिल तिर्न नमान्ने, अनि बिल मैले नै तिर्थेँ, अलिअलि खान्थेँ म पनि छ्याङस्याङ, अनि बिल मैले तिर्थेँ। त्यो गर्दा गर्दा अलिअलि सक्यो। जब जुन दिनबाट मसँग पैसा सक्यो त्यसपछि उनीहरू चाहिँ जहिले शनिबार अब मसँग पैसा सक्यो भन्ने थाहा भयो क्या उनीहरूलाई। मैले अब बिल तिर्न छोडेँ एक दुईचोटि, किनभने मसँग पैसै छैन, म रुम भाडा तिर्न गाह्रो परिरहेको छ काठमाडौँमा भने मैले अब त्यहाँ गएर बिल तिर्ने त अवस्था भएन। नभइसकेपछि तेस्रो शनिबारको पालाबाट मलाई उनीहरूले कन्ट्याक्ट गर्न छोडे क्या, बोलाउनै छोडे होइन। त्यस्ता हुँदो रहेछन् साथीहरू, दाजुभाइहरू त्यस्ता हुन्छन्, आफ्नै गाउँका आफ्नै चिनेका साथीभाइहरू। हामीसँग पैसा छ, म सक्सेस छु भने मेरा पछाडि हजारौँ हुन्छ, र म सक्सेस छैन र मैले उनीहरूलाई भेट्दा एक कप चिया खुवाउन सकिनँ, एउटा चिसो खुवाउन सकिनँ भने तिनीहरूले चाहिँ जुन बिर्सिँदै जाँदो रहेछ भन्ने कुरा मलाई त्यो एउटा पार्ट चाहिँ त्यहाँबाट सिकाएको थियो होइन। त्यो भएपछि मैले सङ्गतै गर्न छोडेको थिएँ। म एक्लै नै भौतारिरहेको थिएँ। मलाई होप थियो म केही गर्न सक्छु भन्ने, तर मलाई किन किन कहाँ कहाँबाट चाहिँ ऊ भइरहेको थियो। त्यसपछि अब दिदीले पनि पैसा छैन भनेपछि के गर्ने, म एकपल्ट निराश चाहिँ भएँ। अब उपाय छैन, कसलाई माग्ने, कोही आफन्त छैन काठमाडौँमा, अरू घरमा अब बाबुआमालाई माग्ने कुरा भएन, उनीहरूसँगै छैन है, मैले दिए हुने हो नभए नहुने। अनि अब के गर्ने, अब आफ्नो ऋण दिएको ठाउँमा माग्छु भन्ने चाहिँ सोचिरहेको थिएँ। अब जसरी हुन्छ बरु बाजेर हुन्छ, नराम्रो भएर हुन्छ, झाइ झगडा गरेर हुन्छ, जसरी हुन्छ माग्छु भन्ने सोचेँ मैले। त्यो मनमा नै कुरा खेलाइरहेको छु, मैले दिदीलाई भनेको छैन। अनि भनेपछि दिदीले खाना खाइसक्यो, त्यसपछि भाँडा मान्त लाग्दा अब एकछिन रुक, म उतापट्टि दिदीसँग छ कि मागिदिन्छु भनेर भन्यो। अनि दिदीले त्यति भनेपछि अलिकति आश पलायो क्या, उतापट्टि दिदीसँग त छ कि नहुन सक्छ नि त। मैले चाहिँ अब के गरेँ, त्यो एकचोटि उपाय चाहिँ लगाइरहेको थिएँ क्या, जुन अब उहाँले अब यस्तो अन्यनमा भेटेको मान्छे, मैले उहाँलाई खोज्दै गएको नि होइन, त्यो उहाँ जोगी दाईलाई होइन, अब खोज्दै गएको नि होइन, अन्यनमा भेटेको मान्छेले एक्कासी मलाई त्यसो भनेपछि त एकचोटि उपाय गरिहेरौँ न, भगवान् पुजिरहेछ, सबले पुजिरहेछ नि, म एकचोटि भूतलाई पुजिहेरौँ न, के हुन्छ त भूतलाई पुज्दा भने जस्तो। तर मलाई एकदमै डर चाहिँ मनमा चाहिँ एकदम डर, ढुक्क डर चाहिँ लागेको छ होइन। अब के हुने हो, कसो हुने हो, भूतलाई भेट्छु भनिरहेको छ कि म त्यो आँट। अब जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो मान्छेलाई, ल भन्नुहोस् त तपाईँ आफै। अब आफ्नो जिन्दगी सक्सेस नभएपछि, त्यस्तो भएपछि भूतलाई भेट्न पनि मान्छे जुन पछि हट्दैन भनेपछि मान्छेले त्यही भएर नै मान्छे झुन्डेर मर्ने, सुसाइड त्यो बिख खाएर मर्ने कारण यो हो क्या। ऊ जिन्दगीबाट एकदम हार्ड भइसकेको हुन्छ, उसले अब जिन्दगीमा केही गर्न सक्दिनँ, मैले यस्तो गरेँ, मैले गर्दाखेरि चाहिँ अरूलाई गाह्रो हुन्छ भनेर नै त्यो डिसिजन लिँदो रहेछ क्या मान्छेले। म किनभने राति 12 बजे म गाउँमा हुँदा, घरमा हुँदा राति बाहिर पिसाब फेर्न निस्किन डराउने मान्छे, जुन अब म भूतलाई भेट्न जाँदैछु क्या, भूतलाई भेटेर म सक्सेस हुन्छु, म जिन्दगीमा सक्सेस हुन्छु भनेपछि म एउटा जुन भूतसँग गफ गर्न, भूतलाई भेट्न, भूतलाई आफ्नो बनाउन जाँदैछु। हेर्नुहोस् है, जिन्दगीले मान्छेलाई यस्तो यस्तो पाठ सिकाउँछ कि बाँच्नुपर्छ, के के देख्न पाइन्छ भनेर एउटा उखानै छ नि त। तर यस्तै भयो मेरो जिन्दगीमा। अनि भइसक्यो, दिदीले भाँडासाँडा माझिसक्यो, माझिसकेर अनि दिदी चुरोट खानुहुन्थ्यो, अनि टक्क चुरोट सल्काउनु, अनि पख म उतापट्टि दिदीकोमा गएर आउँछु भनेर दिदी जानु भएपछि निकै बेर लाग्यो दिदीलाई, हुन लाग्यो पैसा भन्नलाई उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला, के लाग्यो होला। अनि भएपछि पछि आउनुभयो, ल मैले दिदीलाई मागेर ल्याइदिएको छु, टाइममै दिएँ है ल्याएर, फेरि मेरो होइन, मेरो भए जहिले दिए नि हुन्थ्यो भनेर भन्नुभयो। हुन्छ दिदी, म छिटै ल्याएर दिन्छु, छिटै फिर्ता गर्छु भन्ने सोचेँ म। अब त्यसपछि त्यो विधि गरेर नि भएन नि, 2 दिन ज्यामी काम गरेर भयो भने त ल्याएर दिन्छु भने जस्तो सोचेँ मैले। अनि सोचिसकेपछि म आउन त आउने थियो ठेकदार, त्यो इँटा बोकेको पैसाहरू त्यस्तो आउने थियो। मैले के सोच लाग्यो भने अब गएर फेरि काम गर्न जान्छ, के के चिज गर्नु अलिअलि पैसामा भने जस्तो नि लाग्यो। तर मान्छेले त्यसरी भनेर त छोड्नु हुँदैन हुन चाहिँ होइन। पछि मेरो पैसा आएन त्यो बोकेको होइन, अहिले भन्छु म तपाईँहरूलाई। अनि भइसक्यो 2000 चाहिँ म खुसी भएँ क्या, खुसी भएँ। अनि हुन्छ दिदी म जान्छु, अब भोलि पर्सितिर आउँछु नि भनेर म त्यहाँबाट दिदीको घरबाट निस्केँ पैसा पाएपछि।
है, पैसा पाएँ। अब म फुरुक्क भएँ, एक प्रकारको ममा खुसी पनि भएँ। मैले अब 2000 पाएँ, अब 1500 को बुट्टी लगाउँछु होइन, बुट्टी लगाउँछु र म त्यहाँ जान्छु भन्ने मेरो सोच छ। तर मलाई एक मनमा चाहिँ डर डर लागेको छ, न मैले गल्ती गरिरहेको छु कि है, अब यस्तो जुन म एउटा जोखिममा जाँदैछु, मेरो ज्यान पनि जान सक्ला यार, भूतप्रेतहरूले त अब त्यस्तो ज्यान पनि लिन सक्छ भने जस्तो लागिरहेछ। पशुपतिमा यस्तो ठाउँ पनि रहेछ भने जस्तो त्यो कुरा मनमा एकदमै दिमागमा कुरा खेलिरहेछ होइन। अनि खेलिसकेपछि अनि अब कति बेर 5 बज्ला, जुन भनौँ 5 बज्ला भन्दा पनि 4 बज्ला र म पशुपति जान्छु, 5 बजी त्यो उसलाई भेटेर बुट्टी लाउँछु भन्ने सोच लागिरहेछ होइन। त्यसपछि गएँ, गइसकेपछि है 4 बज्यो, 4 बजेपछि सर रुमबाट हिँड्दै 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 गएँ। गएर ठ्याक्क 5 नबज्दै म 10-15 मिनट अगाडि माथि बनकालीमा पुगेँ क्या। तलतिर मैले केही पनि हेरिबसिनँ त्यो दिन चाहिँ, हेरिबसिनँ। बनकालीमा पुगेँ, पुगिसकेपछि यताउता हेर्छु, म देख्दिनँ, त्यो जोगी नै देख्दिनँ यार है। अब यो मान्छेले फटा बोल्या रहेछ क्यारे भन्ने, फेरि म त उसँगै बुट्टी लाउन आइरहेको छु, अब उसलाई फाइदा हो नि त, मैले बुट्टी लाउनु भने त उसकै लागि फाइदा हो भने जस्तो मनमा सोच त आइरहेछ। अब भए पनि त अब मान्छे नदेखेपछि त अब गर्ने के अरू उपाय छैन है। अनि के गर्ने, अब मान्छे छैन भने जस्तो लाग्यो मनमा नै, मान्छे छैन अब के चाहिँ गर्ने त, अब उपाय नै छैन, अब गर्न के चाहिँ सकिन्छ त भने जस्तो मन भइरहेछ। अनि अब जे होस् आज भेटेन भने पनि अब भोलितिर त आउला त भने यताउता यताउता ढुले कहीँ भेटिनँ त्यो दिन। म निराश भएँ त्यो दिन है, भेटिनँ। अब एक्लै अब त्यो बुट्टी नलाइकन त्यहाँनिर उसले भन्न त भनेको छ, उसले ठाउँ त देखाएको छ, त्यहाँ बुट्टी नलाइकन म जाउँ त मलाई अब त्यहाँनिर केही न केही गर्छ भने जस्तो भयो। अनि फर्केँ है, निराश भएर रुममा फर्केँ। रुममा फर्केपछि अब पैसा भएर पनि त काम लागेन, मान्छे त भेटिनँ, ए यो गफ दिएर रहेछ जस्तो लाग्यो होइन। अनि सुतेँ, रातभरि कुरा खेल्यो क्या मनमा, निन्द्रै नआउने निन्द्रै नआउने, कुरा खेल्यो कुरा खेल्यो कुरा खेल्यो। अनि त्यसपछि म सुत्दाखेरि हल्का नराम्रो सपना पनि देखेँ। अनि लाग्यो मलाई घरमा भाइ बहिनी बिमारी भयो कि बाबा आमा बिमारी भयो कि भने जस्तो सोचेँ। मेरो घरमा फोन थिएन, अनि मसँग पनि फोन थिएन क्या, फेरि गाह्रो चाहिँ त्यहाँ थियो। मसँग थियो फोन, बिग्रिएर मैले बनाउनु दिएको थिएँ, त्यो ल्याएको थिइनँ, बनाउन 700 हो कि 750 समथिङ लाग्छ भनेको थियो, त्यो पैसा पनि थिएन मसँग। म त्यो काम गरेको पैसा ल्याएर चाहिँ त्यो फोन ल्याउँछु भन्ने सोचिरहेको थिएँ। अब के गर्ने, घरमा कल गर्न नि तल्लो घर भाउजूकोमा कल गरेर चाहिँ घरमा पुऱ्याइदिनु है भन्नु पर्थ्यो। अनि लाग्यो अब सपना नराम्रो देख्यो, अब केही बिमारी सिमारी भयो कि भने जस्तो त्यो सोच पनि आयो मनमा होइन। अनि तर होइन होला भने जस्तो सोच पनि आयो। आइसकेपछि म छटपटी भएँ। अब म किनभने त्यति गरेपछि म नगएको भए नि हुने, तर मलाई भोलिपल्ट नि भेट्छु कि भन्ने आश छ होइन। भोलिपल्ट बिहान उज्यालो भयो, म रातभरि सुतेको छैन, कुरा खेलेको छ मनमा, के गर्ने कसो गर्ने है। त्यो दुःख परेपछि एकदमै बेसी दिमाग चल्दो रहेछ, त्यही भएर टेन्सन हुन्छ। टेन्सन भएपछि हरेक रोगले च्याप्ने त्यो हरेक हुँदो रहेछ होइन। अब जानु पर्यो, अब आज बेलुका चाहिँ भेट्छ कि भनेर फेरि हिँडेँ 4 बजेपछि है, 5 बजे त भनेको छ उसले। अनि सरर गएँ, गइसकेपछि चाहिँ अनि ठ्याक्क जाँदाखेरि नभन्दा ठ्याक्क त्यहाँनिर त्यो मान्छे अरू मान्छेको हात हेर्दै रहेछ क्या, अरू मान्छेको हात हेर्दै रहेछ। अनि मैले त्यो टाढैबाट विचार गरेँ क्या, त्यो जुन जोगीलाई यसले मलाई भने जस्तै अरू मान्छेलाई चाहिँ भन्छ कि भन्दैन भनेर भने, तर सबै उसको जिन्दगीको बारेमा भनिदियो उसले है, मिल्यो मिल्यो भनिरहेछ। तर त्यो जुन मलाई गरेको त्यो टेक्निक उसले त्यो उसलाई सिकाएन क्या। ऊ पनि त जिन्दगीबाट एउटा ऊ तिम्रो पैसा जोगिँदो रहेछ, तिमी फुर्मास धेर गर्दो रहेछ, समथिङ त्यस्तो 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 भन्यो, तिम्रो हातमा पैसा टिक्दैन, त्यस्तो त्यस्तो सब भन्यो उसले होइन, भन्यो। तर पनि यस्तो गर उस्तो गर त्यस्तो केही पनि सिकाएन है। लागेपछि यो मान्छेले मलाई चाहिँ किन यसरी भन्यो भने जस्तो मेरो मनमा अर्को कुरा खेल्न थाल्यो है। त्यो अभियसली जसलाई पनि लाग्छ त्यस्तो कुरा त होइन। यो मान्छेले मलाई चाहिँ यसरी सिकाए, पक्कै पनि केही न केही त छ, यस्तो केही न केही त हुन्छ भने जस्तै लाग्यो क्या मलाई मनमा। अनि त्यो मान्छेले हात हेरेर गएपछि म टक्क गएर बाबा छेउमा बसेँ। बाबा म तपाईँलाई हिजो नै खोज्न आएँ, भेटिनँ, म बुट्टी बाँधेर आज बेलुका चाहिँ म जान्छु भनेर मैले त्यसरी बाबालाई भनेँ। हो बाबा बालक ठिक गरेछ भनेर भनेर त्यस्तो थाप्लोमा हात राख्यो मेरो, राख्यो। राखिसकेपछि अनि त्यहाँबाट उसले त्यो झोला त्यो खोताल्यो होइन, ऊ गर्यो। निकै बेर झन्डै 1 घन्टा जति लाग्यो क्या बरा उसले त्यो सर सामान झिकेर त्यो बुटी बनाउनलाई 1 घन्टा जति नै लाग्यो। के के हाल्यो के के गर्यो मलाई त्यो केही पनि थाहा छैन। अब मैले त अहिलेसम्म त्यस्तो त्यो केही नाम साम त्यो के हाल्थ्यो कस्तो गर्थ्यो मलाई केही पनि थाहा नभए नि त। त्यो भएपछि मलाई अब त्यो के गरे हो कसो गरे हो त्यो कुरा त थाहा हुने कुरा नि भएन। उसले मजाले बुटी बनाइदियो। बनाइदिइसकेपछि मलाई बुटी यस्तो राइट साइडको पाखुरामा यहाँनिर बाँध भन्यो क्या, यहाँनिर बाँध, उसले देख्नु हुँदैन यो तिम्रो बुटी है, घाँटीमा बाँधे पनि देख्छ, यहाँ हत्केलामा बाँधे पनि देख्छ, जहाँ बाँधे पनि देख्छ, र तिमीले यहाँ बाँध भनेर भन्यो। अनि मैले त्यो बाँधेँ। अनि बाबालाई मैले जुन अब 1500 रुपियाँ 2000को म सलक सलक हजार हजारको नोट दिएँ। अनि बाबाले मेरा पास खुल्ला नै है बालक, मेरो पास खुल्ला नै भने मसँग पनि छैन। अनि मसँग जुन हिजोको 200 रुपियाँ थियो क्या, 200 रुपियाँ थियो बाँकी, उता तरकारी सरकारी किनेर उ गरेर अनि 200 रुपियाँ बाँकी थियो। अनि 200 रुपियाँ बाँकी मैले के भने नि, बाबा मसँग अर्को 200 चेन्ज छ भनेर भने। अनि ल ठिक छ बालक, मलाई 1200 नै देऊ भनेर भन्यो। उसले 200 लियो, 1000 लियो, 1200 मात्रै लियो, मसँग अब 1000 रुपियाँ बाँकी बस्यो। जस्ट त्यो जुन जोगी दाईलाई मैले त्यसरी भेटेँ होइन, त्यो जोगी दाई चाहिँ त्यो लुब्ध त्यो पैसाकै लागि गर्दो रहेनछ भन्ने पनि एउटा उहाँले प्रुफ गराउनु भयो क्या। जब हाम्रो नेपालतिरको तान्त्रिक झाँक्रीहरू भन्दा यति राख यति हो भेटी, अब हाम्रो रेटै हो नै भन्छन्। अहिले त झन् यो काठमाडौँमा त बिग बिक्ती सटरहरू लिएर यो लाग्यो भने ऊ लाग्यो भने चाहिँ त्यति ग्रह दशै नआइकन ग्रह दशा कटाइदिएछ। त्यो गरेर पनि यो अनेक थरीका यो बिगबिक्ती फैलाइसकेको छ होइन, फैलाइसकेको छ। अब त्यसो भन्यो मान्छे चाहिँ ओहो यो मान्छेले भनेको कुरा ठिक हो न हुन्छ कि भन्ने जस्तो लाग्यो, मेरो जिन्दगी सुध्रिन्छ कि भने जस्तो भयो क्या मनमा। अनि भइसकेपछि मलाई अब एकदम डर त लागेको छ। अनि कति बजी जानुभयो? 12 12:30 भन्छ। त्यतिखेर भर्खर म त्यो बाबासँग त्यो बुट्टी सुट्टी लाएर कुरा सुरा गर्दा भर्खर 7 बज्न लागेछ, बज्न लागेछ। अनि बाबा मलाई केही अट्याक गर्ने कुछ नहीं होगा तुम्हारा, भनौँ अब हिन्दीबाट भन्यो, तँलाई केही पनि हुँदैन, त जा, त जा, यति बेर जा, त केही भयो भने दौडेर आउन सक्छस्, यतापट्टि मान्छे हुन्छ, जुन मान्छे पोलिरहेको हुन्छ त्यहाँनिर त्यो पानी सानी चढाउन लान्छ नि, त्यहीँनिरबाट सर्क्क तेर्सो जानुपर्ने, उतापट्टि जानुपर्ने अरे होइन, त्यस्तो हुन्छ भनेर भन्नुभयो है। अनि अब मलाई पनि हो जस्तो लाग्यो। लगाइसकेपछि तपाईँको के भयो भने अब जान्छु भनेर चाहिँ भने, अनि त्यो माथि आएर जुन त्यो मान्छेहरूलाई पानी सानी खुवाउने माथि आएर बसेँ। त्यो बाबा अब अरू पनि काम हुने उसको, उसँग त बस्ने कुरा भएन। अनि त्यसपछि भइसकेपछि नि अरू पनि काम बाबाले गरिरहे होइन। अनि त्यो बाबालाई हेरिरहेको छु, नोटिस गरिरहेको छु म। अनि आएर नि त्यो डिलमा बसेँ, उ गरेँ है। त्यसपछि आरतीहरू भयो है, पशुपतिमा आरतीहरू भयो, मान्छेहरू कोही थिए त्यो भयो। त्यसपछि एकछिनपछि मान्छेहरू पातालिँदै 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 गयो क्या, जुन पशुपति क्षेत्रमा मान्छेहरू पातालिँदै गयो त्यहाँ। त्यसपछि चाहिँ कस्तो भयो भने जो जसको मान्छे बितेको छ, जो जसको आफन्तहरू आउने, त्यो मलामीहरू आउँछ आउने, त्यसको मात्रै भिडभाड लाग्न थाल्यो। अरू मान्छे जुन त्यो धर्म गर्न आउने त्यस्तो मान्छेहरू पातलिँदै गयो। तर त्यो माथि भने जोडाजोडीहरू जुन गर्लफ्रेन्ड बोयफ्रेन्डहरू त्यस्तोहरू बसिरहेको थिए। बस्यो बल्ल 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 3 घन्टा बितेछ, भर्खर 10 बज्यो हो, मलाई 12 बजी जा भनेको छ। के गर्ने अब 12 बजे जा भनेको छ भनिसकेपछि अनि बसेँ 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 बसिसकेपछि अनि अब त्यहाँ अब पटेरै लगाइसकेँ, त्यो हेर्दा दिक्क लगाइसकेँ, सोच आउँछ हरेक, न मलाई खाने हो न के गर्ने हो, भूत लाग्ने हो कि भोलि गएर मै सिकिस्त बिमारी हुने हो कि, हरेक कुराको सोच आउन थाल्यो है। त्यो सोच अब नआउनु नि कसरी आइहाल्छ त्यो है। त्यस्तो म ठाउँमा अब भुतिया ठाउँमा जा भनेर चाहिँ त्यसरी म जाँदैछु भनेपछि मलाई त्यतिको सोच आउनु भनेको स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। अनि अब आइरहेछ दिमागमा भनेपछि चाहिँ अब जानु पऱ्यो भनेर सोचेँ है। अनि लगभग 11:45तिर भएछ क्या त्यो उ गर्दा गर्दा 11:45 भएछ। अनि मैले यतापट्टि साइडलाई दाइ कति बज्यो भनेर सोधेँ, उसले 11:45 भयो भन्यो। भनिसकेपछि अनि अब ल अब म जान्छु, हिँडेर जाँदा ओर्दा त्यहाँ पुग्दा त ठ्याक्क 12 बजिहाल्छ नि भने। त्यसपछि टक्क गएँ, मन टक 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 डर लागेको छ है। अब डर भइहाल्छ, म यार भूत भेट्न जाँदैछु भनेपछि अचम्मको कुरा होइन यो। भूत भेट्न राति 12 बजे म जाँदैछु, म जिन्दगी मेरो सक्सेस हुन्छ भनेर सोचेर म त्यसरी जाँदैछु भनेपछि को मान्छे जान्छ यार त्यसरी, कोही जाँदैन जस्तो लाग्छ क्या मलाई।
को जान सक्छ त्यसरी भने जस्तो मनमा भइरहेछ, त्यस्तो कुराहरू त खेलिरहेछ। भए पनि अब जान्छु, अब के गर्न, आफ्नो जिन्दगी सक्सेस बनाउनु छ भने अब त्यो भूत भेटेर चाहिँ के होला त भने जस्तो लाग्यो। डर त लागिरहेछ, लक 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 खुट्टा कहाँ टक्क गएँ। गइसकेपछि जुन त्यो मान्छे मरेर पानी चढाउने ठाउँ भएर अलिकति उता गएपछि झन् लक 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 खुट्टा काममा डढाइरहेछ, अँध्यारो छ हो। त्यो खोलाको बाटो त बाटै रहेछ, मजाकै ठुलै बाटै रहेछ, अँध्यारो छ होइन। अनि सरक्क अलिकति उता भए एउटा लेडिज जस्तो त्यस्तै 22 वर्ष जतिको होला, त्यहाँनिर त्यो गुफामा बस्दो रहेछ क्या, त्यो जुन ऊ चाहिँ मान्छे नै। अनि टक्क लाएर मलाई कस्तरी हेऱ्यो क्या, म उता जाँदैछु। अनि त्यहाँनिरबाट दुई तिनजना केटाहरू कर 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 आयो, जब कि तिनीहरू अब त्यो गाँजा साजा खाएर समथिङ त्यस्तै गरे रहेछ। अनि उतापट्टि एउटा घरहरू जस्तो पनि रहेछ, अँध्यारो छ, सलल्ल पानी बगिरहेछ। म 12 बजे त्यहाँनिर गएर त्यो बुट्टी लाएर मलाई बस्नु भनेको छ उसले होइन। अब के गर्ने त, बस्नु पऱ्यो। अब जति डर लाग्यो नि मलाई थर्र मुटु कामिरहेछ। अब तपाईँहरू सोच्नु न, राति 12 बजे अब दिउँसै जान डर लाग्ने ठाउँ रहेछ क्या त्यो त, हेर्ने हो भने दिउँसै जान डर लाग्ने ठाउँ रहेछ। राति 12 बजे गएर म टक्क बसेँ त्यहाँनिर है। बसेँ, बसिसकेपछि त्यस्तै 12:15तिर होला, 12:15तिर होला, त्यहाँ अहिले ओहोरदोहोर गरिरहेको थियो केटाहरू दुई तिनजना। त्यसपछि ओहोरदोहोर गर्न पनि छोड्यो क्या, मान्छे कोही पनि छैन, पुरै सुनसान भइसक्यो। त्यो खोला कल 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 बगेको आवाजहरू आइरहेछ, राति छ, म एक्लै छ, पिल्ल त्यो माथि घर जस्तो रहेछ, त्यहाँनिर पिल्ल त्यो बत्ती बले जस्तो भइरहेछ। अनि त्यो कुटी, त्यहाँ केही कुटी जस्तो रहेछ, यसरी खोइ के पोलसोल लगाएर मजाले माथिरी रहेछ क्या त्यो कुटी जस्तो। अनि त्यहाँनिर पनि अब भनौँ त्यो अन्धकार, केही पनि नदेख्ने, बाहिरबाट केही पनि नदेख्ने है। अनि भएपछि म बसेँ, उतापट्टिको मान्छेको हल्ला सुनिरहेको छु मैले, त्यहाँ मान्छेहरू ल्याएको जुन लासहरू ल्याएको त्यो कुराहरू सुनिरहेको छु। त्यहाँनिर मान्छे गालाङगिलिङ गरेर त्यही आडले क्या, त्यसकै आडले म त्यहाँ बसिरहेको छु। 15 मिनट बसेँ, मलाई 15 मिनट 15 दिन जस्तो लाग्यो क्या है। 15 मिनट जति भएको छ होला लगभग, 15 दिन जस्तो म कति बेर बसेँ जस्तो लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट नभन्दै त्यहाँ बुढा बुढा मान्छे एउटा ख्वाक्वा ख्वाक्वा खोक्दै त्यो घरबाट निस्क्यो है। बुढा भन्नाले त्यस्तो बुढा नि होइन, 45-50 वर्षको मान्छे टक्क निस्केर सरासर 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 गयो। मलाई कस्तरी हेऱ्यो क्या त्यो मान्छेले, हेर्दै गयो। अनि मैले दाइ कति बज्यो भनेर सोधेँ, 12:20 भयो भाइ भन्यो। अनि सरासर गयो क्या। अब म बसिरहेको छु, उसले पनि लाग्यो होला यो मान्छे किन यहाँ बसिरहेको छ यति बेर राति 12 बजे भने। अब म जिन्दगी सुधार्न बसिरहेको छु, उनीहरूलाई थाहा छैन होइन, 12 बजे राति यो नभए किन बसिरहेको छ त, यसरी बस्नु नपर्ने, कोही बस्दैन थियो होला सायद, थाहा छैन। म त्यो जोगीको कुरा मानेर त्यसरी बसिरहेको छु। बसेँ बसेपछि त्यो उतापट्टि जुन पाखामा सलङलङ कोही हिँडेको जस्तो आवाज आयो क्या, कोही हिँडेको जस्तो आवाज आयो। मलाई अब आउँछ त्यहाँ कोही केटीहरू आउँछ भनेर भनेको छ नि त, केटी मान्छे आउँछ भनेको छ। अनि मन त आयो कि क्या हो भन्यो, डर डर लाग्यो, ढुक्क आङ फुल्यो, सलङ गरे जस्तो गऱ्यो, त्यो पाखामा कोही हिँडे जस्तो गऱ्यो। अनि गरिसकेपछि अब ढुक्क आङ फुल्यो, जिउ जिरिङ्ग भयो, यत्रो भयो है। म त्यो बसिरहेको थिएँ, चरक्क उठेँ क्या, यताउता हेरेँ सबैतिर कालो अँध्यारो छ हो। अब न केही आएर पो मलाई पो अट्याक गर्ने हो कि भने जस्तो भयो, थर्र लक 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 खुट्टा कामेछ, एकदमै डर लाग्यो होइन। डर लागिसकेपछि अनि त्यो जुन भनौँ त्यो सलङलङ आएपछि एकछिनपछि त्यो हरायो क्या, त्यो सलङलङ गर्न नि हरायो, गर्न नि हरायो। त्यसपछि एकछिन यताउता हेरेँ, केही छैन, केही आउँदैन है। लगभग 1 बज्न लागिसक्यो होला, केही पनि आउँदैन भने बसेको छु। अब केही आउला कि आउला कि भन्यो, बसेको छु, केही आउँदैन। नआइसकेपछि अब के गर्ने त, अब उपाय भएन। अब त्यहाँ बसिरहने कि रातभरि बस्ने भनेको छैन, केही पनि भनेको छैन। अब केही पनि आएन भनेपछि अब के गर्न जान्छु भने जस्तो लागिसकेपछि तपाईँको म जान्छु भनेर हिँड्न लाग्दाखेरि जुम्लुङ्ग परेको होइन, जुम्लुङ्ग परेको जस्तै कालो त्यो उसको जुन फेस चाहिँ अलि उज्यालो, कालो लुगा ला जस्तो टिल्ल कोही त्यो बत्ती बालेर त्यो पाखामा लुगा कालो लाछ सरक्क त्यो हिँडेको जस्तो यताउता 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 डुलेको जस्तो गर्न थाल्यो क्या त्यो जुन उठपट्टि पशुपति पाखामा। नभए मान्छे हो, कपाल लट्टा लट्टा परे जस्तो, गाजाङ गुजुङ परे जस्तो छ। अनि न त्यहाँ मान्छे हो न त्यो भूत हो।
केही पनि थाहा छैन। त्यो ओहोरदोहोर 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 गर्छ, यताउता गर्छ। त्यो केटी मान्छे होइन, तर त्यो केटा मान्छे हो होइन। उसले मलाई जुन जोगीले चाहिँ भनेको छ मलाई केटा मान्छे के अरे केटी मान्छे आउँछ, अनि केटी मान्छे आउँछ अनि यस्तो हुन्छ भनेर भनेको छ। अनि त्योले चाहिँ भनौँ मलाई त्यस्तो गर्छ जुन उसले आफ्नो बनाउँछ भनेर भनेको छ। अनि भइसकेपछि अब केटी मान्छे कोही पनि आउँदैन होइन, केटी मान्छे आए पनि त अब गफ गर्नुहुन्थ्यो भने जस्तो भयो। अनि कोही नि होइन, त्यो टलक टलक टुल्यो, त्यतिकै हरायो त्यो ऊबाट, त्यो जुन पारिपट्टि जङ्गलबाट त्यतिकै हरायो। मेरो छेउमा कोही केटी मान्छे छोरो मुसो केही पनि आएन। तर मलाई डर भने नेक्स्ट लेभल लागेको छ है, यस्तो डर लागेको छ ए बाबा। अब म त्यहाँनिर कस्तो भइसक्यो भने मेरो मुटुको धड्कन एकदम तेज धड्किसक्यो क्या। अब पारिपट्टि त्यस्तो छायाहरू देखिरहन्छ, उ गरिरहन्छ, साराकसिरिक गरे जस्तो, त्यहाँनिर कोही आएको जस्तो चाहिँ हुन्छ है, त्यो साराकसिरिक जस्तो, न खोला कराएको केही हुन आएको जस्तो, त्यस्तो त्यस्तो आवाज आउन थाल्यो। त्यस पछाडिको कुरा है, आवाजहरू आउन थाल्यो है। एकदमै डर लागेर थर्र काम छुट्याएको छ क्या मलाई, एकदम थरथर थरथर थर काम छुट्याएको छ। भइसकेपछि अब गर्ने के उपाय भएन है। उपाय नभइसकेपछि अब मैले केही सोच्न सकिनँ। अब न म घर जाने न रुम जाने, न त अब यसलाई रुँगेर बस्ने, यो नआउँछ भनेर रुँगेर बस्ने भने सराक सिरिक सराक सिरिक केही हिँड्या जस्तो गर्छ है। अब त्यहाँ त एउटा अशान्त भयो, अघिसम्म सुनसान थियो, जब 1 बजे पछाडि चाहिँ त्यहाँ अशान्त वातावरण भयो क्या। कोही हिँडे जस्तो गर्छ, कोही बोलेको जस्तो आवाजहरू आउँछ है, काडाङ उतापट्टि मान्छे बोलेको छुट्टै छ, तर यतापट्टि अर्कै आवाजहरू क्या गुनगुनाउने, खोला नै आफ्नै खोला नै अर्कै टाइपले बजेको जस्तो आवाजहरू आउनु थाल्यो। त्यो उता उता हिँडेको छायाहरू पनि हरायो है। ओहो भनेपछि त यहाँ त केही न केही शक्ति रहेछ, केही न केही चाहिँ आउँछ अब भने जस्तो लागिरहेछ। तर पनि म त्यहाँ थरथर थरथर काम छुट्याएको छ। म एकछिन त्यहाँनिर बसेँ अब भने मलाई एकदमै धेरै डर लागिसकेको छ क्या, नेक्स्ट लेभल डर लागिसकेको छ। अब एकछिन म बसेँ भने अब त्यो बुट्टीले त के चाहिँ गर्ला र भने जस्तो नि सोचाएँ। अब एकछिन बस्यो भने मलाई त्यहाँ खान्छ, केही न केही चिजले खान्छ, अथवा नभए पनि म बिमारी पर्छु, अथवा केही न केही त हुन्छ मलाई भनेको जस्तो भएको छ। थर्र काम छुट्याएको छ है। गर्ने केही उपायहरू छैन। अब त्यही जुन अब जे भने पनि अब म त अब भूत भेट्न गएको, भूतै भेट्छु भने जुन केटी मान्छे आउँछ भने केटी मान्छे आउँदैन, त्यस्तो आवाजहरू मात्र आउँछ होइन, कोही बोलेको जस्तो गुनगुना जस्तो। अब मलाई एकदमै गाह्रो भयो। अब त्यसपछि भएन भनेर म त्यहाँबाट हिँडेँ क्या। म टक्कै हिँडेको, म सँगसँगै कोही पछायो, म सँगसँगै म जसरी पाइला सार्छु मेरो पाइलाको आवाज जस्तै आउँछ, मेरो पाइलाको आवाज डबल आयो क्या। मलाई त्यहाँबाट कसैले पछायो क्या, पछाएकै छ, टक्क पछायो, म जिरिङ्ग जिउ फुल्यो। म पछाडि फर्केर हेर्ने आँट गरेको छैन, अँध्यारो छ, म त एकदम डराएर हिँडेको नि त त्यहाँबाट, म अब रुम जान्छु भनेर हिँडेको। अनि पछायो, पछाइसकेपछि होइन त्यो जुन सरसर सरसर आयो, आइसकेपछि अनि त्यहाँबाट मसँग कोही पछाइरहेको छ, मैले पछाडि फर्केर हेरिनँ, किनभने मलाई थाहा थियो कि केही आवाज आफूलाई शङ्का लागिरहेछ, भूत प्रेत आइरहेछ आफ्नो पछाडि, कसैले बोलाइरहेछ भने पछाडि फर्केर नहेर्नु है भनेर मलाई गाउँतिर भनिरहेको। म त जानाजान भूत भेट्न गएको छ, म किन पछाडि फर्केर हेर्ने भनेर मैले पछाडि फर्केर हेरिनँ। म सरासर सरासर सर टुङ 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 हिँडेर आएँ, ठ्याक्क त्यो जुन लासलाई पानी खुवाउने ठाउँमा आइपुगेँ। त्यसपछि अलि लामो सास आयो त्यहाँनिर। त्यसपछि म निस्केँ क्या, जुन अब त्यहाँबाट आएँ त्यसपछि अलिकति सास आयो भनौँ न, त्यहाँ आएपछि सास आयो। त्यसपछि सरासर सरासर रुम आएँ। त्यो जुन रुममा आउने त्यो एयरपोर्ट साइड निस्किने बाटो आउँदा नि त्यो माथि बनकालीमा बच्चाहरू गाड्छ उ गर्छ भनेर त अब थाहा भएर त्यहाँतिर पनि चलाङ चिलिङ चलाङ चिलिङ चलाङ चिलिङ चलाङ चिलिङ केही न केही कराएको जस्तो होइन, त्यो केही न केही उ गरेको जस्तो त्यस्तो चिजहरूको आवाजहरू आयो होइन। तर पनि म नडराइकन नडराइकन होइन सरासर सरासर आएँ क्या रुममा, हिँड्दै आएँ रुममा आएँ। म निराश भएँ। रुममा आइपुग्दा ट्याक्क 2 जति बजेर रहेछ अनुमानित होइन, 2 जति बजेर रहेछ। अनि त्यो गर्दाखेरि रुममा आएर अनि त्यहाँबाट अब निराश भएँ म। अब उसले दिएको नि गएन, मेरो पैसा पनि गयो, त्यो केटी पनि भेटिनँ मैले, त्यसरी त को आउला र, त्यो आउँदैन, यो उसले चाहिँ मलाई यसरी चाहिँ झुट बोले हो कि भने जस्तो एक मनले अब कुरा गऱ्यो। म फेरि त्यहाँ भूतसम्म मात्र भेट्यो भने जस्तो लाग्यो। लगाइसकेपछि अब मलाई त्यहाँ अब एकदम छटपट्टि, अब कुरै त्यही खेलिरहेछ। अनि आएर यसो ढल्केँ। ढल्किँदाखेरि मलाई कस्तो भयो भने एकदम चिन्ता लाग्यो होइन। मैले त्यही विषयमा सोचेँ नि त, त्यही विषयमा सोचेपछि अनि म यस्तो ढल्किँदा ढल्किँदै त्यो सोच्दा सोच्दा हल्का निदाइछु। मैले सपनामा ठ्याक्क मेरो सपनामा एउटा केटी आई क्या, केटी आई, कपाल यति लामो लामो छ होइन, रूप भनेर गोरो यो चामलको पिठो जस्तो सेतो, हेर्नुहोस् है एकदम सेतो होइन, चामलको पिठै जस्तो केटी छ। अनि त्यो केटी सपनामा आएर मलाई क्या मेरो हात समात्यो, सपनामा आएर हात समात्यो, हात समातेर कहाँ कहाँ कस्तो एकान्त त्यो जुन एकदम डरलाग्दो ठुलो ठुलो ओढारहरू भएको जस्तो, ढुङ्गा पनि कस्तो कस्तो माटो त्यहाँतिर पनि कस्तो कस्तो टाइपको ठाउँमा लिएर गयो क्या मलाई। त्यो केटीले मेरो हात समातेर त्यसरी लिएर गयो। अनि मलाई अचम्म लाग्यो क्या, कसरी लग्यो यो केटी को हो भने जस्तो है। म त्यो कहाँ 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 पुगेछु सपनामा। अनि ठ्याक्क बिहान ठ्याक्क बिउजिँदा बिहान 7 बजे रहेछ होइन। अनि 7 बजेपछि अब एकदम कुरा खेल्यो, के गर्ने त अब भोलि त अब जाने कि नजाने भयो क्या मलाई। अब यसरी यो भूतको पछि लागेर पनि होला जस्तो लागेको छैन मलाई भने जस्तो मनमा नै त्यो कुरा खेलेँ मैले होइन, मनमा नै कुरा खेलेँ। अब भोलि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेछ क्या मेरो मनमा। अनि अब के गर्ने होला भने जस्तो भयो। अनि बिहान खानसान बनाएर खान्छु भनेर खानसान बनाएँ, तरकारीहरू ल्याएँ। मसँग 1000 रुपियाँ थियो, त्यो 1000 रुपियाँको साटेँ, पैसा साटेँ, साटिसकेपछि अनि त्यहाँ अब खानसान बनाएर मस्तसँग खाएँ। अनि खाएर दिउँसो बस्दा नि मलाई झप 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 दिउँसै निन्द्रा आउने। ल मलाई जहाँसम्म लाग्यो केही चिज लाग्यो जस्तो लाग्यो क्या त्यहाँनिर, केही चिज चाहिँ मलाई केही भूत प्रेत नै लाग्यो कि जस्तो भइरहेछ क्या। शरीर चाहिँ एकदम गह्रौँ जिउ भारी भएको जस्तो, झप झप त्यो म बसिरहेको छु भने एकदम सोचिरहेको छु भने झप झप निन्द्रा लाग्न थाल्यो क्या मलाई आफसे आफ अटोमेटिक। कसरी हो त्यो अब थाहा छैन होइन। अनि निन्द्रा लाग्न थाल्यो। अब भोलिपल्ट त अब बेलुका त जान्छु, अब एकचोटि एक वान ट्राई गरी हेर्छु, लास्ट आज जान्छु त्यसपछि जान्न भने जस्तो दिमाग चल्यो क्या मेरो होइन। अनि भइसकेपछि अब के गरौँ गरौँ भयो होइन। अनि तर दिमागले चाहिँ जा जा त आज जा भनेको छ, मलाई सपनामा नै आएर त्यो केटीले लगेको छ भनेपछि न पक्कै मैले त्यस्तै केटी भेट्ने, त्यही केटी भेट्ने हो कि भने जस्तो मनमा त्यो खुल्दुली भएछ। म त्यो अरू कुरा सोच्नै छोडेँ क्या, मैले घरको विषयमा सोच्न छोडेँ, यता उसको जुन पैसा नकमाउने काम नपाएको त्यस्तो कुराहरू मैले सोच्न नै छोडेँ, मेरो दिमागबाटै आउट गराइदियो क्या। अचम्म लाग्यो त्यो कुराले चाहिँ, यसरी कसरी आउट गराए, यसरी दिमागबाटै आउट त हुनु नपर्ने भने जस्तो लागिरहेछ होइन। अनि त्यो भयो। अब बेलुका हुँदै हुँदै गयो, जति बेलुका भएपछि मलाई एउटा चिज कस्तो भयो भने म दिउँसोभरि झप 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 निन्द्रा लागे जस्तो, केही चिजले झप्प छोप्या जस्तो, त्यस्तो शरीरहरू गह्रौँ भएको जस्तो भइरहेछ मलाई दिनभरि। तर बेलुका जब जब बेलुका हुँदैछ, 2 बज्दै गयो, 3 बज्दै गयो, 4 बज्दै गयो, 5 बज्दै गयो होइन, जानु 12 बजे छ। त्यसपछि म केही खाना पकाएर खान्छु भनेर सोचेँ होइन। मैले के सोच आयो भने मलाई केही खाएर जान्न आज होइन, म हिजो खाएर गएको थिएँ, केही चिज खाएको गएको थिएँ र त्यस्तो भएको हो कि भन्ने जस्तो लाग्यो क्या मलाई मनमा, नआएको हो कि त्यही भएर चाहिँ त्यो केटी भने जस्तो एउटा प्रकारले मनमा त्यो कुरा खेल्यो। अनि आज चाहिँ म केही पनि खान्न, केही नखाइकन जान्छु भने जस्तो लाग्यो। अनि त्यो समय बिस्तारै बित्दै गइरहेछ, झन् झन् बेलुका भइरहेछ। मेरो शरीर अटोमेटिक, मैले त्यो बुट्टी फुकालेको छैन, मेरो शरीर अटोमेटिक नै फुर्तिलो हुँदै गइरहेछ क्या। एक प्रकारको मलाई मेरो शरीरमा एनर्जी भरिँदै गइरहेछ जब बेलुका भएपछि। हेर्नुहोस् है, अलिक फुर्तिलो फुर्तिलो हुँदै गएको, जाउँ जाउँ ए जाउँ के हुन्छ र भने जस्तो त्यस्तो त्यस्तो सोच आउन थाल्ने, त्यो झपझप भइरहेको थियो। जब रात परेपछि पो निन्द्रा आउनु पर्ने होइन, मलाई दिउँसो चाहिँ झपझप निन्द्रा आए जस्तो भएको छ। बेलुका भयो के अरे बेलुका जब बेलुका हुँदै गयो निन्द्रा सिन्द्रा हराउने क्या, एक्कासी हरायो। हराइसकेपछि अब के भयो भने अब जान्छु भन्यो भने त्यस्तै म रुमबाट 9:30तिर हिँडेँ क्या। अब हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै जान्छु। अब हिँड्दै हिँड्दै गएपछि अब ठिक्क नि हुन्छ त्यति बेरसम्म यसो पशुपतितिर यताउता हेर्दा ओर्दा अनि ठ्याक्क 12 बजेपछि आज एक दिन चाहिँ म त्यहाँ गइ हेर्छु, भयो भने त नभए भयो कि जुवा खेलियो यो 1200 रुपियाँ जुवा खेलियो भने जस्तो लागिरहेको छ है। धन्न अझ 1500 भनेको थियो, 1200मै भयो भन्ने जस्तो भएको छ मलाई मनमा। अनि अब भनेर म हिँडेँ है, ठ्याक्क 9:30 भयो। त्यसपछि हिँडेँ, जुत्ता सुत्ता लगाएँ, टक्क हिँडेँ होइन। अनि यस्तो मेरो जुन कलरको चाहिँ अब अघिल्लो दिन चाहिँ मैले ब्ल्याक कलरको लुगा लगाएर गएको थिएँ। त्यो दिन चाहिँ मलाई कस्तो भने सेतो लुगा लगायो, कसै मान्छेले पनि झलक्क देखोस् र त्यो केटी आयो भने पनि मलाई देखोस् न सेतो लुगा लगायो भनेपछि कालो लुगा लगाएर त्यो नदेखेको हो कि भने जस्तो मेरो दिमागमा अटोमेटिक त्यस्तो भ्रम फैल्यो क्या।
है। अचम्म लाग्यो मलाई, त्यो दिमागमा अटोमेटिक त्यस्तो कुरा आयो क्या मलाई। म कालो लुगा लाएर हिँडिसकेको थिएँ, जुत्ता सुत्ता लाएर, होइन आज सेतो सर्ट लाएर जान्छु भन्ने सोचेँ। त्यसपछि सेतो सर्ट थियो, खासै धोया पनि थिएन होइन। अनि त्यही सर्ट लगाएँ, लगाएर टक्क गएँ, हेरै देखिएको छु भनौँ न मान्छे। अनि सरर गएँ, गइसकेपछि बिस्तारै अब त्यो रोडै रोड गाडीहरू आइरहेछ, आउजाउ भइरहेछ, त्यो बाटोमा गाडीहरू हेर्दै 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 गाडीहरू हेर्दै सरर गएँ। गइसकेपछि अब मनमा त भएको छ, अब के हुने हो कि कसो हुने हो है, डर त लागिरहेछ नि त मनमा त एकदम। अनि अब के गर्ने कसो गर्ने केही सोच्न सकेको छैन दिमागले, खालि अब त्यता भेट्न जान मात्र मन लाग्ने, त्यतै मात्रै जान मन लाग्ने भइरहेछ नि त दिमागमा त। अनि भइसकेपछि अब एकदम मनमा त भइरहेछ, के गरौँ कसो गरौँ, त्यस्तो त अब मनमा एक्कासी हुँदो रहेछ त्यस्तो भइसकेपछि होइन। अनि डर त एकदमै डर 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 लागिरहेछ मलाई होइन, डर लागिरहेछ। अब तर पनि जाउँ भेटौँ, अब के हुन्छ कसो हुन्छ भने जस्तो भयो नि त मलाई। अब राम्रो भइहाल्छ कि जिन्दगी भन्ने आश छ एउटा। जिन्दगीबाट हार खाएपछि मान्छेलाई हरेक चिज गर्न मन लाग्दो रहेछ क्या। त्यतिकै सक्सेस छ, पैसा छ, धन सम्पत्ति छ भने केही पनि मान्दैन मान्छेले, भगवान् मान्दैन हो, त्यो कसरी उडाउँ के गरौँ भन्ने हुन्छ। जब हार खाएपछि मात्रै भगवान् मान्न थाल्छन् क्या मान्छेले, भगवान् मान्ने, भूत प्रेत मान्ने, त्यो के गरेर हुन्छ आफ्नो जिन्दगीमा, के गर्दा हुन्छ। नभए एउटा सामान्य घरमा मान्छेले पूजा लाउँदैनन् यार, त्यो चाहिँ गर्नुहोस्, तपाईँहरूले गर्नुपर्छ क्या, त्यो चाहिँ गर्नुपर्दो रहेछ। जान्छु भनेर सरासरी हिँडेँ। अब जिन्दगीमा त्यस्तै कुराहरूले हार त खाइहालिन्छ होइन। अनि अब मान्नुपर्ने रहेछ, अब त्यो सक्सेस हुँदा पनि अब भनौँ यस्तो कुराहरू चाहिँ मान्नुपर्ने रहेछ। अब सक्सेस हुँदा होस् नहुँदा होस् त्यस्तो मान्नुपर्ने रहेछ जस्तो मैले दिमागमा खेलिरहेको थियो। अनि म सरासर सरासर गएँ, एक्लै छ होइन, छ कोही साथी पनि छैन होइन। अब डर लागेको छ, अब मान्छेलाई अब सुनाउँ भने पनि कसरी सुनाउँ यस्तो कुरा भइरहेछ क्या। अब सुनाउँ भने पनि त्यस्तो अब सुनाएर साध्य छैन। अनि एकदम अब ढुक्क डर लागेको छ, नभन्दै पशुपति पुगेँ। पशुपति पुग्दाखेरि म त्यस्तो 10:30 जस्तोमा पुगेछु, एकदम ढिला हिँड्दै गएँ, नभए त छिटै पुग्थ्यो, 15 मिनट जतिमा पुगिसक्थ्यो होइन। एकदम ढिला हिँड्दै गएको भएर अनि त्यति बेर पुगेछु। अनि पुगिसकेपछि यताउता हिँडेँ, म 12 बजी मात्रै पस्नु भनेको छ फेरि। अब हिजो त भेटिएन, आज चाहिँ भेट्छ कि भनेको छ। सेतो सर्ट लाएर अब चिटिक चाडक पढेर गएको छु होइन। गइसकेपछि अब हिजो नभेटे नि अब आज त पक्कै पनि भेट्ला, भेट्छ होला भने जस्तो सोच छ नि त। अनि टक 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 गएँ, गइसकेपछि अनि यताउता हेरेँ उ गरेँ होइन, अलमल्ले अलमल्ले सानतिर गएँ क्या। टक्क 12 बज्न लाग्यो, 5 मिनट जति बाँकी थियो होला। अनि 12 बज्यो होला भनेर मैले सोधेँ एकजनालाई, अँ बस्न लाग्यो भने। अनि त्यसपछि सर्र गएँ, गइसकेपछि गएँ, मलाई सुरुमा त्यहाँनिर टक्क जाँदा चिसो फिल भयो है। त्यो दिन चाहिँ अर्कै पारको एकदम चिसो भयो क्या, मन कस्तो एक्कासी क्या, त्यो मनभित्र हुन्छ नि एक्कासी कस्तो चिसो फिल भयो। ए बाबा के भयो यस्तो भने जस्तो लाग्यो मनमा। डुक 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 एकदम तेजले धड्कनहरू धड्क्यो। गएँ, गइसकेपछि हिजो बसेको ठाउँमा मलाई बस्न मन लागेन होइन। हिजो बसेको ठाउँमा बसिनँ, अर्को उतापट्टि साइडमा गएर बसेँ। बसिसकेपछि बसिरहेको छु एकदमले होइन, एकदमले बसिरहेको छु। लगभग आधै घन्टा जति बसेपछि त्यहाँनिर कोही ओहोरदोहोर मान्छे पनि गरेन हो त्यो दिन, गरेन होइन। अनि त्यसपछि अब टक्क बसेपछि नभन्दै सलक्क क्या, जुन भनौँ सर त्यहाँको त्यो रुखको पातहरू, त्यो खोलाहरू आफै हुनाको जस्तो सर बज्न थाल्यो, सर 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 कस्तो शीतल भएको जस्तो क्या, अटोमेटिक कस्तो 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 त्यो मलाई नै उडाउला उडाउला जस्तो त्यो सिर शीतल हावा जस्तो चल्यो है। एकदम म आत्तिएँ क्या, आत्तिन त आत्तिएँ, तर पनि मलाई त्यहाँनिर अब डर भन्दा नि एउटा कस्तो मनै हर्ष भएको जस्तो, खुसी भएको जस्तो, त्यो कस्तो कस्तो भयो क्या त्यो हावाले सर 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 पातहरू बज्यो होइन। ओहो अब आउँछ कि क्या हो, आउँछ कि क्या हो भने जस्तो भइरहेछ मनमा। अनि नभन्दै ट्याक्क मभन्दा म उतापट्टि फर्केर बसेँ, त्यो खोलाको किनारमै, किनभने अलिकति पर सेतो साडी लगाएको, सेतो साडी लगाएको छ, कपाल लामो, अनुहार फेस सेतो छ होइन। जे होस् मैले त्यहाँबाट त्यो देख्ने त्यो मान्छे नै झकझक झकझक बलेको जस्तो लाग्यो मलाई। त्यो केटी मान्छे उभियो उभियो क्या आफसे आफ त्यहाँनिर, कहाँबाट आयो कताबाट आयो मैले त्यो देखिनँ, भगवान् जानोस् त्यो थाहा छैन होइन। तर एक्कासी त्यहाँनिर मैले सेतो मान्छे देखेँ, ओहो आयो यार भने जस्तो लाग्यो।
अनि त्यो म हेरिरहेको छु आउँछ यतै आउँछ भनेर, त्यो मान्छे यता आएन क्या। नआएपछि मै चाहिँ त्यहीँ जानुपर्ने हो कि भने जस्तो लाग्यो। अब एकदम डर डर लागेको छ, त्यो त त्यो नर्मल मान्छे होइन, त्यो पक्कै त्यो किचकन्डी हो अथवा त्यो अमर पिसाच्नीहरू के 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 भन्थ्यो होइन, त्यो हो भन्ने जस्तो भइसकेको छ। मलाई त्यो जोगीले नाम भनेको थिएँ तर मैले त्यो कण्ठ गर्न सकिनँ, त्यो जुन भूतको नाम मैले कण्ठ गर्न सकिनँ क्या। भइसकेपछि के गर्ने गर्ने भयो, थरथर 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 काम छुट्याएको छ। म त्यो देखेपछि एक्कासी त्यो टक्क उभिएर बसेको छ, यताउता हलचल केही पनि गरेको छैन होइन। मलाई मन डराइसक्यो, जिरिङ हात धरमा काँडा उम्रियो, टक्क टाउकोहरू फुलेर जिउहरू फुलेर यत्रो भएको जस्तो फिल भयो क्या। डर त लागिहाल्छ अभियसली पनि, त्यो डर नलाग्ने त कुरै छैन होइन। तर लक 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 काम त छुट्या छ नि, अब के गर्नु होइन, कामै छुटे पनि अब थरथर थरथर काम छुट्या छ, अब जानु पऱ्यो यार। अब बल्ल बल्ल देखाएको छ, अब त्यहाँनिर पुगेपछि केही न केही होला भने जस्तो दुई पाइला जति अगाडि सर्दाखेरि त्यो केटी मान्छे पनि दुई पाइला जति अगाडि सरे जस्तो लाग्यो मलाई, अलिकति अगाडि हिँडेको हो कि जस्तो लाग्यो। फेरि म रोकेँ क्या, रोकेँ, नआउँछ कि त ऊ नै आउने हो कि भने जस्तो। फेरि म त्यहाँ गएर चाहिँ झन् कुरा बिग्रिने हो कि, नहराउने हो कि, त्यो मान्छे जाने हो कि भाग्ने हो कि होइन, त्यो जुन आकृति भने जस्तो भएको छ। अनि म ट्याक्क रोकेपछि त्यो पनि रोक्यो क्या, फेरि आएन। अनि ओहो म सर्यो भने यो सर्ने रहेछ भने जस्तो अब फेरि माइन्डमा अर्को चेन्ज भयो, माइन्ड है, मान्छेको दिमाग न हरेक कुरा खेल्छ दिमागमा भने जस्तै। अनि म ठ्याक्क अलिकति अगाडि गएँ, फेरि ऊ पनि अलिकति अगाडि आयो, म अलिकति अगाडि गएँ, ऊ पनि अलिकति अगाडि आयो होइन। आइसकेपछि अनि त्यहाँबाट लगभग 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 छेउमै आयो क्या, छेउमै ऊ र म नजिक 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 भयो। सेतो जुन मैले हिजो सपनामा, मेरो सपनामा देखाइसकेको थियो क्या, देखाइसकेको थियो, सेम उही हो, मैले ढ्याक्कै चिनेँ। सेतो काटीकुटी कपाल ऊ सु भएपछि टक्क परेर यति यति कपाल भएको, कपाल लामै छ, लरक्क परेको बाक्लो कपाल है, क्युट, एकदम राम्री, यस्तो राम्री कि त्यो उसको त्यो रूपको बयान गरेर साध्यै छैन। टक्क चामलको पिठो जस्तो सेतो गोरो, हात गोडा त्यस्तै, तर उसको नङ्ग्राहरू पनि अलिकति लामो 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 जस्तो लाग्यो मलाई। अलिकति जे होस् नर्मल मान्छेको जुन नङहरू केटी मान्छेले पाल्नुभन्दा उसको अलिकति ओभर लामो नै थियो नङ, त्यो याद गर्दाखेरि। अनि उसले साडी भनेको माथि चाहिँ ब्लाउज लाएर छ, यसरी सल यस्तो स्याक्क सल जस्तो सरक्क, अनि तल चाहिँ सेतो जर्र फिजारिएको जामा, त्यो भनौँ ढ्याक्क लाएर त्यो जुन कुनै एउटा नेपाली फिल्मतिर जुन एउटा नेपाली म्युजिक भिडियोतिर लामो त्यो जामा झपक्क परेको लाउँछ नि हिरोइनहरूले, सेम त्यस्तै, तर शिरदेखि पाउसम्म व्हाइट कलर, सेतो, पुरै सेतो, मान्छे पनि सेतो भनेपछि त्यो त्यसै पनि बल्ने भयो, झकझक कालो भनेको उसको आँखी भयो, अनि यो कपाल कालो। र एउटा कुरा कस्तो थियो भने उसको आँखा टिल्ल टल्किएको जस्तो, जुनै हामीले एउटा लाइट बाल्दाखेरि जुन हामीले टर्चहरू बाल्छौँ नर्मली कुरा, अब त्यो केही कुरा अब बिरालोहरू आयो उ गऱ्यो भने अब हामीले ठ्याक्क टर्चहरू मोबाइलकै लाइट बालिदियो भने पनि त्यसको आँखा टिल्ल बल्छ, कुकुरको आँखाहरू बल्छ नि, तर उसको आँखा चाहिँ त्यो टर्चहरूको लाइटहरूको केहीको रोशनी उसको आँखामा नपर्दा नै उसको आँखा टिल्ल बलिरहेछ क्या, त्यो अचम्म लागिरहेछ मलाई, टिल्ल बलिरहेछ, ओहो भने जस्तो लाग्यो। एकदम राम्री छ, एकदम ब्युटिफुल, एकदम सुन्दर। अब म कुरा कसरी गर्ने, के गर्ने भनेपछि मलाई त्यो कुरा गर्न केही पनि ऊ आएन क्या। अनि नआइसकेपछि जस्तै मानिलिउँ उसले मलाई च्याप्प मेरो हातमा समात्यो, त्यो केटीले हातमा समात्दाखेरि हात यस्तो तातो नि, जस मैले एकैछिन त मैले सहन सकिनँ क्या। जस्तै भनौँ एउटा तातो पानीमा हात डुबाउँदाखेरि कस्तो हुन्छ, एउटा एकदमै धेरै ज्वरो आएको मान्छे हुन्छ नि, एकदम धेरै 102 103 ज्वरो आएको मान्छेले च्याप्पै समाउँदाखेरि तातो हुन्छ, अथवा मानिलिउँ एउटा तातेको डाडु पुन्याउ सम्झिनुहोस्, त्यस्तो तातो लाग्यो, म छस्स हात झिक्नु जस्तो लाग्यो, तर पनि म बल्ल बल्ल जुन मेरो मिसन सक्सेस हुँदैछ भनेपछि म किन उसँग हात गर्नु भएन, तर ऊ भेटेपछि मेरो हातहरू हात गोडा लक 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 काम्या छ, सुनसान छ है, सुनसान छ, केही छैन, चरो मुसो छैन त्यहाँ, कोही मान्छेको आउजाउ पनि छैन। त्यति बेर लगभग 1 बज्न लागिसकेको छ, जुन आधी घन्टा हाम्रो त्यो जुन भेट हुन लागेछ क्या।
भेट हुन त्यस्तो टाइम लागेछ। भइसकेपछि उसले मलाई सर्क्क लाएर लततत्त उसले त्यो जुन उसले लगाएको कपडा लत्रिँदै गएको छ, त्यहाँनिर भएको त्यो जुन पत्करहरू हुन्छ नि त्यहाँनिर त्यो जुन छ त्यो शुद्ध सोरेर सर्र गएको। ऊ हिँड्दाखेरि एउटा छुट्टै प्रकारको आवाज आइरहेछ क्या। त्यो आवाज जुन नर्मल केटीहरू हिँड्दा त्यस्तो आवाज आउँदैन, तर ऊ हिँड्दा भिन्दै, मैले तपाईँहरूलाई यहाँ बयानै गर्न सक्दिनँ त्यो आवाज भनेर क्या, यस्तो आवाज भनेर कस्तो कस्तो क्या अब। अनि मलाई लक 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 काम आएछ, उसले मलाई च्याप्प हात समातेर लिएर गयो, जबकि मैले बुट्टी बाँधेको छु तर मलाई केही हुँदैन भनेको छ नि त। उसले हुँदैन भनिसकेपछि अनि टक्क लैसकेपछि एउटा जस्तै त्यहाँ अलिकति पर एउटा ओढार जस्तो रहेछ क्या, ठिक्कै ओढार जस्तो कस्तो कस्तो ढुङ्गा त्यहाँ चट्टानै चट्टान चट्टानै चट्टान ढुङ्गा, त्यहाँ गएर ठ्याक्क ऊ अड्यो अड्यो। अड्डिसकेपछि म नि उसले नै मेरो हात ठ्याक्क छोडिदियो। छोडेपछि म त्यहाँ उभिएँ। अनि त्यसले के भन्यो भने बोल्यो, तर ऊ बोल्यो होइन, के समस्या छ तँलाई, के समस्या हो तँलाई भन भनेर भन्यो क्या मलाई। अनि भनिसकेपछि अब थाहा भएकै जस्तो, उसले थाहा भएकै जस्तो, अनि मैले सरर मैले समस्या बताएँ क्या, म यस्तो हो यस्तो यस्तो भने। उसले ट्याक्क भन्यो मलाई, तेरो समस्या सब ठिक हुन्छ, तर तँ एउटा कस्तो हुनु पर्यो भने एउटै स्त्रीसँग मात्रै सम्बन्ध हुनु पर्यो तेरो, तर कि त्यो स्त्री म हुन्छु, म जुन भनौँ तेरो र मेरो सम्बन्ध एउटा श्रीमान श्रीमतीको हुनु पर्यो। त जहिले राति आएर मसँग यति बजे भेट्छस्, जहिले पनि भेट्छस् मसँग यसरी भेट्छस्, तैँले जुन मेरो सन्तुष्टि तैँले पुरा गर्छस् र म तेरो हरेक चिज चाहिँ म तँलाई पुरा गरिदिन्छु, तैँले भने भने जस्तो हुन्छ भनेर मलाई त्यसो भन्यो। भनेपछि हेर्दा राम्रै छ, केटी हो होइन, नभए यो केटी हो, न मलाई फसाउन खोजे हो न यो भूत हो। म कन्फ्युज भएँ, उसको आँखाले मात्रै ऊ भूत हो कि भूत हो कि भने जस्तो मलाई त्यो लागिरहेछ, तर उसको जुनै कुनै पनि शरीरको बनावट कुनै पनि कुराले ऊ भूत हो भने जस्तो छैन, मलाई लागेको छैन होइन। नलागेपछि अब गर्ने के, उपाय छैन अरू होइन। अनि थरथर थरथर थर काम छुट्या छ है, डर लागिरहेछ। अनि मैले हस् हुन्छ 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 भन्दै गएँ। उसले जे जे भन्छ अरू पनि कुराहरू भनेको थिएँ मैले, जुन भन्न नहुने कुराहरू छ त्यो मैले तपाईँहरूलाई भन्न चाहिनँ होइन। अनि हुन्छ भन्दै गएँ, हस् हुन्छ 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 भन्दै गएँ। गइसकेपछि उसले मलाई ठ्याक्क लाएर मेरो योपट्टि देब्रे साइडको हातमा श्रिक्क ब्लेडले काटेको जस्तो स्र्याक्क काटिदियो क्या, दाग लगाइदियो क्या मलाई। अब तँ मेरो भइस आजबाट भन्यो हो परप्रसाद है। अब त्यो भयो, तैँले भनेको भनेको चिज हुन्छ भनेर भोलि यही टाइममा यहाँ आइज भनेर भन्यो। र ऊ सरक्क उतापट्टि गयो। उता जाँदा जाँदा म हेर्दै थिएँ, सरक्क हरायो, सिर्र मेरो रगत आयो, तप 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 रगत नि चोयो त्यहाँ दुई तिन थोपा। अनि म यस्तो हात मार्दै सरासर सरासर सरासर, म कोहीसँग बोल्न मन लागेन, सरासर सरासर रुममा आएँ। यस्तो भनेको छ भनिसकेपछि अब त्यो रुम खेल्यो भनौँ न, कुराहरू खेल्यो, उ गर्यो घाउ। अनि त्यो उसले सरक्क काटिदिएको थियो नि त मलाई, श्रिक्क काटिदिएको थियो, म घाउ छ मलाई थाहा छ। अनि म रुममा आएँ। रुममा आइसकेपछि अन्त म सुतेँ। भोलिपल्ट बिहान म जस्स बिउजिँदाखेरि म पुरै हल्का जस्तो, दिमागमा कुनै टेन्सन छैन होइन। यसो हेर्छु घाउ छैन यहाँ। उसले जब कि मलाई ब्लेडले सट्ट काटिदिएको छ तर घाउ छ त्यो। अब म यहाँ हेर्छु घाउ छैन होइन, अचम्म लाग्यो कुरामा। राति उसले काटिदिएको घाउ बिहान किन छैन भनिसकेपछि मलाई अब एकदम अब टेन्सन लाग्न थाल्यो होइन। टेन्सन लाग्न थालिसकेपछि अब के गर्ने त होइन, के गर्ने भइसकेपछि अब बिहान उठेँ, अब भोलिपल्ट त जानुपर्छ, भोलिपल्ट मेरो सक्सेस हुन्छ भनेको छैन, बुट्टीसुट्टी फुकालेको छैन। अनि त्यो भएपछि अब कुरा अब त्यस्तो खेल्दै खेल्दै अनि दिउँसो भयो। अनि बेलुका भइसकेपछि जुन बेलुका हुँदै गएपछि झन् म फुर्तिलो हुँदै जाने क्या, अर्कै हुने, शरीर हल्का हुने। बेलुका भएपछि अचम्म लाग्ने मलाई यो त्यो कुराले चाहिँ क्या, अब कसरी यस्तो हुन्छ शरीर यस्तो एक्कासी बेलुका भएपछि किन यस्तो हल्का हुँदै जान्छ भन्ने जस्तो लाग्ने है। एकदमै अब भनौँ कुराहरू मनमा त खेल्ने, अब यसरी हल्का हल्का शरीर कसरी हुन्छ भने। अनि त्यसपछि है अब रगत अब हिजो त्यसरी काटेको छैन होइन, नभइसकेपछि अब अचम्म लाग्यो क्या मलाई भनौँ होइन, एउटा अचम्मै भयो, किन यस्तो भयो मेरो जीवनमा भने जस्तो भइरहेछ है मनमा। अब कुराहरू खेलिरहेछ। अब भोलिपल्ट गएपछि त अब एकदम राम्रो होला भन्ने सोचेँ क्या मैले। त्यसपछि अब भनौँ बिम्झेँ, बिम्झिसकेपछि अब यस्तो त अब काटेको घाउ निको हुन्छ भनेपछि त पुरै नै शक्तिशाली नै हो, ऊ शक्तिशाली नभइदिए कसरी यो काटेको घाउ निको हुन्छ भन्ने जस्तो लागिरहेछ है। मनमा एकदम कुराहरू खेलिरहेछ भनौँ न, एकदम कुराहरू खेल्यो। अब भनौँ अब यसरी काटेको घाउ नै निको हुने भनेपछि त एउटा केही न केही शक्ति नै छ उसँग, केही न केही शक्ति भएर नै मलाई यस्तो भएको हो भने जस्तो भयो क्या। मनमा खुसी पनि छु एक प्रकारको। अब मेरो जिन्दगी चाहिँ सप्रिन्छ, अब पहिलाको जस्तो हुँदैन, मैले मेरो बाबुआमालाई हेर्न सक्छु, मेरो भाइ बहिनीलाई हेर्न सक्छु भने जस्तो होप आयो क्या। अब चाहिँ आँट आयो अलिकति जिन्दगीमा होइन। अनि भइसकेपछि अब बेलुका हुँदै गयो, झन् झन् म त फुर्तिलो हुँदै जाने त्यो भयो। अब आज बेलुका त जान्छु उसँग, जुन त्यो हुन्छ भने चाहिँ भइसकेपछि सर गएँ बेलुका टक्क गएपछि ट्याक्क 12 बजे उहाँ पुगेँ हेर्नुहोस् है। 12 बजे पुगेँ, ऊ आउँछ भनेपछि मलाई त्यहीँनिर आइज भनेको थियो। जब उसले मलाई त्यो हात डोडाएर त्यहाँसम्म लगेको थियो त्यहीँनिर नै आइज भनेको थियो मलाई। अनि भनिसकेपछि अब मलाई लाग्यो अब यहीँनिर नै बोलाएको छ, म यहीँ जान्छु भने जस्तो मनमा भइरहेछ। अनि म सर्र गएँ। गइसकेपछि त्यो ओढाएर त्यो अब यस्तो हेर्दै पनि डरलाग्दो छ क्या, एकदम डरलाग्दो छ होइन। अनि अब त्यहीँनिर गइसकेपछि अनि टक्क लाएर गएर बसेँ, यताउता हेर्छु केही आउँदैन। त्यहाँनिर अलिकति भर्खरको आलो रगत, केही रगत चुहाएको जस्तो रहेछ त्यहाँ। त्यो रगत देख्न साथै मलाई थर्र काम छुट्यो, डर लाग्यो। राति हुँदो अब कोही पनि छैन, अब त्यो एकान्त ठाउँमा म मात्रै छु, अब ऊ पनि आइपुगेको छैन भनेपछि ऊ फेरि एकदम गोरी झकझक झकझक झक बलेको होइन। त्यस्तो त अब कोही पनि, मैले त त्यो विदेशी कोरियन केटीहरू त्यस्तो मात्रै देखेको, त्यस्तो हुन्छ। अब अरू त कोही नेपाली त हाम्रो त्यस्तो छैन, कोही पनि त्यत्तिको राम्री चाहिँ छैन है, म लेखेरै दिन्छु, त्यतिको राम्री कोही पनि छैन जस्तो लाग्ने। नसकेपछि एकदम डर डर लागिरहेछ थर्र होइन। नभन्दै 12:15तिर ठ्याक्क आयो। तर कहाँबाट आउने केबाट आउने, हिँडेर आएको नि नदेखिने, त्यहीँ उत्पन्न हुने कि के हुने कि अचम्म तालले ठ्याक्क प्रकट हुने क्या, अचम्म तालको शक्ति होइन। अनि त्यो दिन चाहिँ लुत्रुक्क फ्यात्त भिजेको छ उसको शरीर। उसको शरीर भिज्दाखेरि अब छोरी मान्छे भिज्दाखेरि अलिकति हट हट नै देखिन्छ होइन, एकदम भिजेको छ सरक्क लाएर, भर्खर कपाल पनि लत्रक्क भिजेको छ होइन। भिजिसकेपछि अब मलाई अचम्म लाग्यो। अनि भइसकेपछि उसले के प्रस्ताव राख्यो भने मलाई उसँग मैले चाहिँ जुन शारीरिक सम्बन्ध राख्नुपर्छ होइन, त्यो राखेपछि तँलाई एकदमै हुन्छ र तैँले अब कुनै केटीसँग चाहिँ यसरी शारीरिक सम्बन्ध राखिस् भने तँलाई फेरि नराम्रो हुन्छ, तैँले अब जे भनौँ बुढी भनौँ जे भनौँ मलाई मान्नुपर्छ भनेर भन्यो है। भनिसकेपछि अब म त्यो गर्न पनि तयार, मेरो जिन्दगी सफल हुन्छ भने त म एकदम तयार थिएँ। भइसकेपछि अब के गरौँ भयो। अनि त्यसले स्राक्क मेरो जुन शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि स्रक्क फेरि मेरो हात काटेको, हात समातेर स्रक्क काट्यो, च्याप्प त्यसले मुखमा यसरी लायो, तुन तुन खुन ताने जस्तो गर्यो क्या, रगत खाएको जस्तो गर्यो। त्यसले किन खायो त्यो थाहा छैन होइन। मलाई कस्तो गाह्रो क्या, मेरो शरीरबाट सर्र त्यो जुन ब्लड डोनेसन गर्दा हुन्छ नि त्यस्तै प्रकारको पीडा भयो क्या मलाई, त्यो एक प्रकारको पीडा भयो। ओहो भने जस्तो अचम्म लाग्यो होइन। अनि भइसकेपछि त्यो तुन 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 तानेको छ, मस्त तानेको छ। तानिसकेपछि एकदम अब भनौँ गाह्रो नि भयो। त्यसपछि हामी दुई बिच हुने चिज भयो क्या एकदमै। त्यो जुन हाम्रो शारीरिक सम्बन्ध उसँग भयो, मैले उसलाई श्रीमती माने ऊ भयो। भइसकेपछि अनि ऊ पनि खुसी भयो। त्यसपछि अब भनौँ म आएँ होइन, त्यहाँ मलाई तर्साउने गर्ने केही पनि भएको छैन होइन। त्यसपछि म आएँ, आइसकेपछि घरमा आएँ, म एकदम बेहोस होला जस्तो त्यो अवस्थामा छु होइन। अनि अब जोगीले भनेको कुरा के नभन्दै जुन भनौँ घरमा आएर मैले अब भोलिपल्ट बिहान टक्क उठ्दाखेरि यसो अनि फोन गर्नु पऱ्यो घरमा भनेर टक्क फोन गरेँ। घरमा गएपछि नभन्दा आज बिहान आएर तँलाई काइँला दाइले पैसा दियो है कान्छा भनेर भन्यो घरमा। त्यो ऋण लगेको पैसा पनि आएर दियो अरे, दियो भन्यो। त्यसपछि होइन भयो। अनि म चाहिँ के गर्दै थिएँ भने म एउटा रेस्टुरेन्ट पेसा सुरु गर्छु, त्यो पैसाहरू उठ्यो भने उठ्यो भने ऋण गरेन भन्ने कुरा आएको थियो। अनि नभन्दै जुन बाबाले एउटा कुप्रे साइला कुप्रे साइला भन्ने थियो, उहाँसँग चाहिँ ऋण माग्नु भएको थियो 2 लाख समथिङ, 2 लाख जति पछि दिउँला जस्तो कुरा गर्नुभएको थियो। अब के गरी तिर्छस्, कसो गरी तिर्छस्, गाउँमा त्यही हो कुरा उठाउने होइन। अनि त्यो ऋण पनि दिनुभयो उहाँले भन्नुभयो, तर ऋण चाहिँ 100 5को थियो क्या। अनि भइसकेपछि अनि बिस्तारै बिस्तारै अब म रेगुलर जान थालेँ, हामी एउटा श्रीमान श्रीमतीको रूप भयो क्या। उसँग सम्बन्ध हुने, उसँग सम्बन्ध हुने होइन, रेगुलर हाम्रो त्यस्तो सम्बन्ध हुने भएपछि एउटा श्रीमान श्रीमती जस्तो भयौँ हामी दुईजना होइन। अनि भइसकेपछि अनि अब भनौँ अब रेगुलर भने म मजाले दुब्लाउँदै गएँ। अनि मैले त्यो रेस्टुरेन्ट खोल्न नि सक्सेस भएँ क्या। रेस्टुरेन्ट खोल्न सक्सेस भएँ। रेस्टुरेन्ट खोल्न सक्सेस भएपछि मजाले त्यो के अरे उ गर्ने क्या, जुन मान्छेहरू आउने प्याकम प्याक रेस्टुरेन्ट चल्ने। म हरिबाट मसँग पैसा हुन थाल्यो 6 महिनाभित्रमा। तर म चाहिँ जति खाएँ जे गरे पनि म दुब्लाउँदै गएँ क्या, दुब्लाउँदै गएँ। अनि उसले जुन मेरो शरीरमा जुन काटेर रगत खान्थ्यो, उसले हरेक कहिले पात काट्ने, कहिले कहाँ काट्ने, कहिले गालातिर काट्ने, कहिले घाँटीतिर काट्ने, सिरिक सिरिक काट्ने, उसको नङले काट्थ्यो केले काट्थ्यो, मेरो रगत चुस्थ्यो क्या उसले। म उसँग त्यो सम्बन्ध राख्नुभन्दा नि बेसी चाहिँ उसले मेरो शरीरहरूबाट रगतहरू चुस्थ्यो होइन, अचम्म लाग्थ्यो। त्यसपछि बिस्तारै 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 रुममा आउन थाल्यो त्यो चिज त, जुन त्यो आकृति त्यो रुममा आउन थाल्यो, खाना बनाएर राख्ने त्यस्तो त्यस्तो त्यो हरेक जुन एउटा श्रीमतीले गर्ने बिहेभ चाहिँ हुन थाल्यो हामी दुई बिच। एकदम फलिफाप भइरहेछ, मलाई मस्त त्यो एकदम राम्रो भइरहेछ। त्यो राम्रो क्रममा मेरो चाहिँ त्यो बिचमा जुन त्यो रेस्टुरेन्ट झन् एकदम फलिफाप भइरहेछ, एकदम राम्रो, अब उच्च मसँग पैसा भयो, सब भएपछि मान्छे पैसा भएपछि मातिन्छ भने जस्तै भयो क्या। जब मलाई के भयो भने जुन रेस्टुरेन्टमा आउने जुन रेगुलर कस्टमर जुन खाना आउने ऊ चाहिँ एउटा एयर होस्टेज रहेछ हो, एयर होस्टेज रहेछिन्। भएपछि रेगुलर आउने, अब हाम्रो कुरा बातचित हुने, अब त्यस्तो नराम्रो सम्बन्ध केही थिएन। बिस्तारै बिस्तारै मसँग पनि पैसा भयो, उहाँ एक त उहाँ पनि धेरै पैसा कमाउने, म एउटा जुन एउटा भनौँ नर्मली 1-2 करोडै पैसा भयो क्या मसँग 6 महिनाभित्रमा। त्यस्तो राम्रो चल्यो क्या रेस्टुरेन्ट, त्यो त्यस्तो सफलता मिल्यो मलाई होइन। मिलिसकेपछि चाहिँ अनि अब एकदमै ऊ भयो। अनि भइसकेपछि अब उहाँसँग कुराहरू गर्दै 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 जाएँ, कुराहरू गर्ने त्यस्तोहरू चाहिँ भइरह्यो क्या, मसँग कुराहरू बढिरह्यो। हामी एकदम एकअर्काप्रति नजिक नजिक हुँदै गयौँ, त्यो जुन एयर होस्टेस र म। तर मसँग ऊ छ, ऊ बेलुका आउँछ, उसले मेरो खुन चुस्छ, म दुब्लाउँदै गइरहेको छु, खुन चुस्छ, त्यो हाम्रो सम्बन्ध हुन्छ। बेलुका त अब हाम्रो त रुममै भेटघाट हुन थालिसक्यो, त्यस्तो जुन सम्बन्धहरू हुन थाल्छ, ऊ एकदम राम्री छ। तर उसलाई एउटा कुरा चाहिँ कस्तो भने कसैले नदेख्ने, हेर्नुहोस् है, कसैले पनि उसलाई त्यो नदेख्दै नदेख्ने क्या। जस्तै अब मसँगै हिँडिरहेछ भने पनि म एक्लै बोलिरहेको हुँदो रहेछु क्या। म रुममा भन्नुभयो, जुन रुमको वरपर बस्ने मान्छेले किन एक्लै गफ गर्छौ, एक्लै चिच्याउँछौ, एक्लै कराउँछौ, किन यस्तो हुन्छ तिमी भनेर त्यो कति क्वेसन गर्यो। तर म उसँग गफ गरेर हुन्थेँ, हाँस्थेँ ठुलो स्वरले, रमाइला रमाइला कुराकानी हुन्थ्यो उसँग। त्यो भूत हो, मलाई थाहा छ, म एउटा भूतसँग एउटा बिहा गरेर चाहिँ मेरो जिन्दगी सुध्रिरहेको छ भने मलाई पनि थाहा छ। तर त्यस्तो हुन्थ्यो, म अरूले नदेख्ने अरूले नसुन्ने, म त्यो ऊ आएको पनि देख्थ्यो भने हुन्थ्यो होला। म जाँदा अलरेडी खानाहरू बनाइसकेको हुन्थ्यो, तर खानामा भने चाहिँ स्वाद भन्ने चिज केही पनि हुँदैन थियो। मेरो शरीरबाट जहाँसुकैबाट उसले रगत चुसिसकेको थियो, जुन कि बिहान उठ्दाखेरि बेलुका रगत आएकै देख्ने, घाउ नै देख्ने, दुख्थ्यो मलाई, घाउ जस्तै पीडा हुन्थ्यो। तर बिहान भने चाहिँ त्यो घाउ कहाँ जान्थ्यो, के गर्थ्यो, हराउँथ्यो क्या, एकदमै हराउँथ्यो। त्यो अचम्मै हुन थाल्यो। त्यो जोगीको कुरा मानेर मैले मेरो शरीरमा त्यस्तो त्यस्तो हुन थाल्यो होइन। मलाई अचम्म लाग्यो, ए बाबा यस्तो पनि हुँदो रहेछ, यस्तो कसरी भइरहेछ। अब एक प्रकारको कुरा खेल्छ नि त मनमा, दिमागमा कुरा हरेक अनेक खेल्छ होइन। अनि खेलिसकेपछि ओहो भने जस्तो लाग्ने मलाई, किन यस्तो भइरहेछ मलाई, यस्तो त हुन नपर्ने भने जस्तो मनमा कुरा हरेक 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 खेल्न थाल्यो। कुराहरू खेल्न थालिसकेपछि अनि मैले के भयो भने मेरो जीवनमै घटेको कुरा अनि भइसकेपछि अनि अब त्यो हामी दुई बिच यतापट्टि एयर होस्टेस छ, मेरो लभ चल्यो, अफेयर चल्यो, मलाई त्यत्रो पैसा कमाइरहेको थियो, उ गरिरहेको थियो, जुन मेरो इच्छा पनि पुरा भइरहेको थियो। भूत होस् जे होस् मान्छेसँग म एउटा श्रीमतीकै रूपमा हेर्थेँ उसलाई, माया पनि लागिरहेको थियो मलाई, त्यो भूतको भूत हो ऊ भनेर त्यस्तो होइन, नर्मल माया लागिरहेको थियो क्या। ऊ त्यस्तो भूत जस्तो बिहेभ नै गर्दैन थियो, मलाई तर्साउने डराउने केही पनि गर्दै गर्दैन थियो। म एक प्रकारको जुन माया बसिहाल्छ होइन। अनि भइसकेपछि यता माया बस्दै गयो, माया बस्दै गइसकेपछि एक दिनको कुरा हो, एक दिन हामी रेस्टुरेन्टमा बेलुकासम्म जस्तै मलाई चाहिँ कस्तो भने बेलुका त्यस्तै 11 बजेपछि कुन दिन म कति बेर जुम रुम जुम रुम जुम रुम जुम रुम जुम हुने त्यस्तो हुने होइन। अनि मलाई त्यो दिन नि भइरहेको थियो, तर कि मलाई एयर होस्टेजले जबरजस्ती उहाँहरू त बेर सेर पनि ड्रिङ्कहरू पनि गर्ने, अनि जबरजस्ती बियर खानुपर्छ बस्नुपर्छ भने म उठेर जाने मलाई भइसक्यो। मलाई जब कि उसको शक्तिले मलाई तानिसक्यो क्या घरमा, जब ऊ आइसक्यो घरमा रुममा है, अब म त्यो पशुपति त्यही 3 महिना जति गएँ होला, त्यसपछि जानै परेन, घर रुममै आउन थालेँ क्या। ऊ अटोमेटिक ऊ त शक्ति भएको चिज हो। अनि भइसकेपछि अटोमेटिक एउटा जुन अब मलाई चाहिँ त्यहाँनिर अब ऊ गर्न थाल्यो क्या, भनौँ शक्तिले, उसको शक्तिले जाउँ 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 पार्ने ऊ गर्ने। म बसिरहेको छु त्यहाँ होइन, ऊ गरिरहेको छु, कुरा गरिरहेको छु, उसँग भइरहेछ कुराहरू, सबै कुराहरू सेयर भइरहेछ, ऊ भइरहेछ होइन। अनि तर पनि मलाई त्यो एकदम जुँ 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 भइरहेछ। अनि उहाँहरूले हात तानेको छ, मलाई उठेर हिँड्न दिएको छैन, बस त्यो म भनौँ केही गर्न दिएको छैन क्या उसले चाहिँ। अब भनौँ अब त्यस्तै हुँदो रहेछ। अनि अब के गर्ने गर्ने भयो होइन। अनि भएपछि बियर खायौँ, टन्न खायौँ र 12 बजी चाहिँ मलाई औडा भएको छ, चप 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 निन्द्रा लागेर मलाई केले छोप्न आएको जस्तो, त्यो के मैले उसमै उसलाई देख्न थालिसकेँ, ऊ आइरहेछ भने जस्तो मलाई त्यो भइसकेपछि म एकदमै ओभरलोड मातेछु क्या, ओभर भएछ मलाई मातेछ। अनि मातिसकेपछि कस्तो भयो भने अब एयर होस्टेज उसले पनि मलाई मन पराउने, मैले पनि उसलाई मन पराउँथेँ। अब जस्तै मलाई उसँग बिहा गर्छु भन्ने त्यस्तो भएको थिएन। अब दुईजना बिच एकदमै मातेपछि जब एयर होस्टेजसँग चाहिँ मेरो जुन त्यो दिन बेलुका म अब मातेकै तालमा अब मलाई जाउँ जाउँ भनेर उसले डोढाएर उसको घरमा रुममा जुन ऊ बस्ने ठाउँमा लगेछ। लगिसकेपछि हामी दुई बिच मलाई केही पनि थाहा छैन, दुई बिच पुरै भनौँ न जुन त्यो सम्बन्ध भएछ अरे, सम्बन्ध हुँदा नि यस्तो रे कि म त एउटा जुन बौलाएको जस्तो, तिमी हिजो बेलुका के भएको यस्तो बौलाएको जस्तो रूप गऱ्यौ, मलाई झन्डै मार्यौ, त्यस्तो त्यो टाइपले चाहिँ भन्यो क्या। म त्यस्तो भएछु क्या, त्यो ओभर त्यो के भयो भयो मलाई त्यो के चढ्यो, अब त्यसको शक्तिले चढिसकेपछि अनि म जब अब त्यो सम्बन्ध भयो, भोलिपल्ट बिहान ला म गइनँ आज, अब मलाई यस्तो भनेको थियो यसले, के हुन्छ अब थाहा पाउँछ कि थाहा पाउँदैन भने जस्तो लाग्यो मलाई। टक्क लाएर म गएँ। त्यसपछि जुन भनौँ म रुममा गएँ त्यो बिहान नि होइन, गएँ रुममा छैन, खानाहरू जस्ता जस्तै बनाएर नि छोपेर राखेको रहेछ। अब म आइनँ भन्यो होला, उसलाई पनि टेन्सन लाग्यो एउटा विचारले होइन, एउटा श्रीमान श्रीमान जस्तो भएर बसेको। अनि लगाइसकेपछि एकदमै अब गाह्रो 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 भइरहेछ मलाई त्यो हिजो बेलुकाको ह्याङले। अनि टक्क लाएर भक्लक्क सुतेँ। भक्लक्क सुतेपछि भनौँ क्या म झप्प निदाइजाउँ, निदाएर बिउजेँ। बिउज्दाखेरि रेस्टुरेन्ट त अब अरूले चलाइहाल्ने, स्टाफहरू हुने होइन, चलाइहाल्ला भनेर। अनि निदाइसकेपछि अनि बेलुका अब साँझ साँझ पऱ्यो, आज रेस्टुरेन्ट जान्न मलाई भन्यो, एकदम ह्याङ भइरहेछ, टाउको बलक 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 गरिरहेछ, दुखिरहेछ है। अनि टक्क लाएर उठेँ, बेलुका आउला भन्यो, बेलुका आउला। त्यो बेलुकाबाट ऊ आएन। अचम्म लाग्यो, उसले थाहा पाएछ जस्तो लाग्यो। अनि आज आउला पनि आउँदैन, भोलि आउला पनि आउँदैन, ऊ त आउनै छोड्यो, आउनै छोड्यो। बिस्तारै बिस्तारै मेरो रेस्टुरेन्टहरू कम चल्दै जान थाल्यो। जुन त्यसपछि म दुब्लाएको मेरो परिवारको रगत चुस्न थालेछ क्या उसले। अनि जुन मैले अब घरमा उ गर्दाखेरि नि अब उसको शक्ति होला के होला होइन, बा दुब्लाउँदै गर्नु थाल्यो भन्यो, एकदमै अब उसँग अब जस्तै पनि उसँग मैले त्यो नराम्रो चिज गरेँ। अब त्यो उ भएपछि उसले भनेको थियो तेरो परिवारलाई नराम्रो हुन्छ, त्यो हुन्छ, मलाई छोडिस् भने यस्तो हुन्छ भनेको थियो। मैले अब त्यो दिन म अर्कोसँग सम्बन्ध त्यस्तो भएर ऊ आउन छोड्यो क्या, चटक्कै छोड्यो। तर अनि हामी बिस्तारै त्यो फेरि पहिल्यै पुरानै लेभलमा फर्क्यो क्या, बिस्तारै बिस्तारै बिस्तारै। र 2-3 महिनाभित्र त बाउलाई एउटा रोग लाग्ने है, मलाई एउटा रोग लाग्ने, त्यस्तो त्यस्तो हुन थाल्यो। अब त हामी बाँच्दैनौँ जस्तो लाग्यो क्या। अनि त्यो भयो। अनि बिस्तारै अब गइसकेपछि अब के गर्ने, मेरो बुट्टी त छ, अब के गर्ने भनेर सोलुसन त लिनु पऱ्यो भनिसकेपछि अनि गएर मैले बरु जस्तै भनौँ म एकदमै हार खाएँ। म 3 महिनाभित्रमा डाउनमा आइसकेँ क्या। रेस्टुरेन्टहरूमा त्यतिकै मान्छे नआउने, झाइझगडा पर्ने, रेस्टुरेन्टमा के पर्ने कहिले के होइन, त्यस्तो त्यो जब काण्डहरू त्यस्तोहरू हुन थाल्यो। अनि त्यसपछि गएर फेरि मैले त्यो बाबालाई पनि मेरो यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भयो, फेरि भयो, म यस्तो ल तैँले बर्बाद गरिस्, अब तैँले गएर चाहिँ यसरी गरेर जुन मेरो शरीरको म अब चोखो चिज भनेको ब्लड हो नि त, म तपाईँलाई आएर जहिले रगत दिन सक्छु, गर्न सक्छु, म यस्तो भएँ उस्तो भएँ, म बिग्रेँ भनेर माफी माग, त्यहीँ ठाउँमा गएर माग, अनि त्यसपछि चाहिँ तेरो परिवारलाई चाहिँ छोड्दै भन्, त्यो भन् भनेर त्यो नर्मली सिकाएँ। अनि सिकाइसकेपछि म सरर गएँ। गइसकेपछि तपाईँको कुराहरू गरेँ होइन। अब त्यो भने त्यसरी माफी मागेँ, सम्झेँ, ध्यान गरेँ, ऊ गरेँ। अनि बिस्तारै बिस्तारै जुन मेरो शरीरहरू घाटो हुँदै गयो होइन। अनि गरेर अनि उहाँले चाहिँ त्यो रगत चुस्दा चुस्दा मैले मेरो बाबुआमा जोगाउनुको लागि मैले मेरो नै बलि दिएँ भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो अरे कसैले होइन। त्यो जुन हाम्रो कथा जुन पठाउने उहाँ विशाल सरको पनि कथा होइन रहेछ, उहाँको पनि अर्कै साथीको कुरा उहाँलाई नै बाबुबाजेले भन्नुभएको कुरा चाहिँ उहाँले यसरी सुन्नुभएको रहेछ होइन। अनि उहाँको के के घटना हो जस्तो अब यो घटना मलाई सुन्दा चाहिँ जस्ट एउटा काल्पनिक घटना हो, एउटा केही कुरा काल्पनिक नै गरेको जस्तो लाग्यो मलाई उहाँको घटना होइन। त्यसपछि उहाँले परिवार जोगाए। त्यो चाहिँ यो घटनाले चाहिँ के बुझायो भने एउटा लोभमा परेर त्यो गरेपछि पछि फेरि जस्ताको जस्तै त्यही ठाउँमा आइन्छ र सङ्घर्षले चाहिँ उँभो लागौँ, यस्तो यो धामी झाँक्री लगाएर यो हुन्छ, दुनियाँ थरी गरेर ग्रह काटेर यस्तो हुन्छ, ऊ गरेर हुन्छ, कसैलाई बिगार्ने त्यस्तो कामहरू केही पनि नगरौँ भन्न चाहन्छु, त्यस्तो आइडियाहरू पनि नलिउँ भन्न चाहन्छु। तर यो घटना चाहिँ जति सक्दो तपाईँहरूलाई एउटा जनचेतनाको लागि मात्रै बनाइएको हो, यो काल्पनिक पनि हो जस्तो लाग्छ मलाई। तर हामीलाई चाहिँ अरूले लेखेर पठाउनु भएको थाहा छैन, यस्तो घटना घट्छ घट्दैन त्यो पनि थाहा छैन हामीलाई होइन। त्यो भन्दै आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छु। मैले जस्ताको जस्तै उहाँकै क्यारेक्टरमा बसेर यो घटना प्रस्तुत गरेँ। के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि फुल सुनिदिनुहुन्छ होला भन्दै आजको लागि भने बिदा चाहन्छु। भोलि फेरि यस्तै रोचक घटना लिएर आउने बाचा गर्दै अहिले भने शुभरात्रि, गुड नाइट, बाई बाई, नमस्ते।